दर्शकवृन्द नमस्कार, अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म शङ्कर मोक्तान। अर्थ विशेषमा विशेषतः हामी अर्थसँग जोडिएका समसामयिक विषयमा छलफल र बहस गर्ने गर्छौँ। यसै क्रममा आजको नयाँ श्रृङ्खलामा हामी हालै सञ्चालनमा ल्याएको ट्याक्सीमाण्डु एपका विषयमा छलफल र कुराकानी गर्दैछौँ। आजको छलफलका क्रममा हुनुहुन्छ ट्याक्सीमाण्डु सर्भिस प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक अर्जुन केसी। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
यो सर्वप्रथम त यहाँले यो नयाँ ट्याक्सीमाण्डु एप भन्ने सुरु गर्नुभएको छ, यहाँलाई बधाई अनि शुभकामना छ।
हस्, धन्यवाद।
यो खास यो एप ल्याउनु पर्ने चाहिँ आवश्यकता के हो, यो उद्देश्य चाहिँ खास के हो सर?
प्रविधिको प्रयोग त संसारमा एकदमै द्रुत गतिमा बढिरहेछ हैन। त्यसमाथि पनि अब विदेशतिर सरले यसो हेर्नुभयो भने उबर, ओला, ग्राबर जस्ता कम्पनीहरूले तपाईँको एप्स प्रविधिलाई युज गरेर सर्भिस दिइरहेको कुरालाई हामीले हेरि नै रहेछौँ, सुनिरहेछौँ हैन। नेपालमा तपाईँको परम्परागत शैलीबाट चलिरहेका जति पनि ट्याक्सी व्यवसायहरू छन्, ट्याक्सीहरू छन्, त्यसका समस्याहरू पनि धेरै छन् हैन। त्यसमा अझै बढी प्यासेन्जरहरूले पाइरहेका दुःखहरू पनि एकदमै धेरै छ। जस्तै अहिले अब नेपालकै अवस्थालाई हेर्ने हो भने बाटोमा गएर अब तपाईँ हामी नै आजित भइसकेका छौँ, बाटोमा गएर एउटा ट्याक्सीलाई रोकेर त्यो ट्याक्सी चढेर कुनै गन्तव्यसम्म पुग्नु भनेको झन्डै युद्ध जित्नु जस्तै अवस्था पनि देखिएको छ कतिपय सिनारीमा, सबै त्यो नहोला हैन। धुलो धुवाँ पोल्युसन एकातिर छँदैछ, अर्कोतिर भनेको ट्याक्सी जहाँ गइदिँदैन, त्यसमाथि नेगोसिएसनका कुराहरू पनि त्यत्तिकै छन्, सेफ्टीका कुराहरू पनि छैनन्। अब हरेक दिन हामी यस्ता घटनाहरू सुनिरहेको हुन्छौँ। यी सबै कुराहरूलाई निहाल्दै गर्दाखेरि हामीले धेरै पहिलेदेखि नै वर्कआउट चाहिँ सोच चाहिँ बनाइरहेका थियौँ, कुनै एउटा त्यस्तो टेक्नोलोजी चाहिँ ल्याउँ जसले गर्दाखेरि नेपालका ट्याक्सी चालकहरूलाई र प्यासेन्जरहरूलाई दुवैलाई एउटा प्रविधि मैत्री बनाएर अगाडि बढोस् भन्ने खालको हाम्रो एउटा वर्कआउट थियो, प्लान गरिरहेको थियौँ। र अहिले चाहिँ अब जस ठिक टाइम हो जस्तो लागेर हामीले यसलाई सुरु गरेका छौँ।
यो जसरी ट्याक्सीमाण्डु एप छ अनि सर, यो जसरी तपाईँले भन्नुभयो यो हामीले अहिले राइट टाइममा हामीले लन्च गरिरहेछौँ भन्नुभयो होइन, यो ट्याक्सीमाण्डुले दिने सेवा चाहिँ के हो खास?
यसलाई यसरी बुझ्नु पर्यो, ट्याक्सीमाण्डुले एज अ ब्रिजको काम गर्छ है। प्यासेन्जर नपाएर भौतारिरहेका अथवा प्यासेन्जर नपाएर दिनभरि तपाईँको घाममा कुरेर बसिरहेका ट्याक्सी ड्राइभरहरूलाई र ट्याक्सी नपाएर छटपटिरहेका प्यासेन्जरहरूलाई, यी दुवैजनालाई जोड्ने काम गर्छ ट्याक्सीमाण्डु एप्सले है। हामीसँग दुईवटा एप्सहरू छ, एउटा ड्राइभर एप्स जुन ड्राइभरहरूले युज गर्छन्, त्यो प्रपर ड्राइभरहरूका लागि मात्रै, चालकहरूका लागि मात्रै बनाइएको हुन्छ। अर्को चाहिँ प्यासेन्जर एप्स छ, प्यासेन्जर एप्सले चाहिँ प्यासेन्जरहरूका लागि मात्रै हो, जसले राइड रिक्वेस्ट पठाउँछन्। अब तपाईँ कस्तो हुन्छ भने जस्तै 100 मिटर्स अगाडि एकजनाले ट्याक्सी खोजिरहेको हुनसक्छ, तर 100 मिटर पछाडि बसिरहेको ट्याक्सीलाई थाहा हुँदैन नि त कसले खोजिरहेछ कि छैन हैन। अब त्यो अवस्थामा त के हुने भयो भने प्रविधिको प्रयोग हुने भयो हैन। अब प्रविधिको प्रयोग गरिसकेपछि उसले के गर्ने भयो भने कुनै राइडर्सलाई ट्याक्सी चाहिँदा बित्तिकै उसँग आफ्नो मोबाइलमा एप्स हुन्छ, एप्सबाट उसले राइड रिक्वेस्ट पठाउँछ। रिक्वेस्ट पठाउँदा बित्तिकै जुन ट्याक्सी नियरेस्ट ट्याक्सी जुन खाली छ त्यो ट्याक्सीको मोबाइलमा चाहिँ घन्टी बज्ने भयो कि फलानो प्यासेन्जरले यो ठाउँदेखि यो ठाउँ जानका लागि ट्याक्सी खोजिरहेछ है भन्ने हुँदा बित्तिकै के भयो त भन्दा ट्याक्सीले पनि नोटिफिकेसन पायो नि त। यी दुईवटा बिचको कम्युनिकेसन जुन ग्याप भइरहेको हुन्थ्यो पहिला, त्यो कम्युनिकेसन ग्यापलाई शून्य बनाउने काम चाहिँ ट्याक्सीमाण्डु मोबाइल एप्सले गर्छ।
भनेपछि त यो जसरी ट्याक्सीमाण्डु एपमा जसरी ड्राइभर एप पनि छ होइन, त्यो एपले चाहिँ तपाईँले भन्नुभयो जस्तै यसले चाहिँ समग्र तपाईँहरूले पहिलोपटक नै मान्नुपर्छ, यो ट्याक्सी सञ्चालकहरूलाई नै समेटेर तपाईँले यो एप सार्वजनिक गर्नुभयो।
यसमा यस्तो छ, हामीले धेरै ट्याक्सी सञ्चालकहरू सबै जो व्यवसायी छन् र जसले के चाहिरहेछन् भने अब केही न केही नयाँ हुन जरुरी छ भन्ने चाहिरहेका छन्।
जो व्यवसायी छन्,
जस्तै ट्याक्सी व्यवसायभित्र पनि अब कति पुरानै पाराले चल्नुपर्छ, पहिला जस्तै नै अब प्यासेन्जरहरू रोडमै आउनुपर्छ, हामीसँग बार्गेनिङ गर्नुपर्छ, हामीले भनेको रेटमा पुग्नुपर्छ भन्ने एउटा पक्ष होला, म त्यता लागिनँ, त्यो छ छैन, मैले सुनेको छु त्यो छ होइन।
त्यो विकृत पक्ष हुन्, त्यो विकृत पक्ष हो। हो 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 हो
त्यो पक्षलाई छोड्दै गर्दाखेरि हामीले धेरै मोर देन तपाईँको 1000 ट्याक्सी चालकहरूमा कतिमा त म आफै इन्भल्भ भएर नत्र हाम्रो एउटा सर्वे टिम खटायौँ सुरुमा। उनीहरू चाहन्छन् के त,
हो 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 भनेपछि यो एप सुरु गर्नुभन्दा तपाईँहरूले यो पहिले बजारमा सर्वे नै गर्नुभयो।
होइन? सुरु गर्नुभन्दा अगाडि हामीले सर्वे गऱ्यौँ, होइन?
हो हो हो
कतिमा म आफै पनि गएँ, कतिजनाले चाहिँ अब केही नयाँ भइदियो हुन्थ्यो जसले गर्दाखेरि अब हामी यो दिनभरि कुरिराख्नुपर्ने, बस्नुपर्ने, त्यसमाथि नयाँ नयाँ प्रविधिका अरू टेक्नोलोजीहरू आइदिएर बजार अलिकति हुन्छ नि अब बिग्रिएको भनौँ या बनाइएको भनौँ, त्यो अवस्थामा चाहिँ ट्याक्सीहरूलाई नै फोकस गरेर ट्याक्सी व्यवसायलाई मात्रै अलिकति बढी फोकस गरिदिएर कसैले केही गरिदियो हुन्थ्यो भन्ने खालको उहाँहरूको चाहनालाई बुझेर नै हामीले खास यसलाई अगाडि बढाएका हौँ।
हो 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 हो। भनेपछि यो अहिले जसरी यो एपले चाहिँ यात्रु ठगिने सम्भावना पनि कम रहन्छ, के छ त्यस्तो?
अब यसमा यस्तो छ, हामीले जस्तै अस्ति मिडियामा आइसके पछाडि धेरैजनाहरूले चाहिँ के भन्नुभयो भने धेरैको फिडब्याक पनि हामीले हेऱ्यौँ, फिडब्याक हामीले हरेकका फिडब्याकहरूलाई सकेसम्म हामी एन्सर दिने कोसिस गरिरहेछौँ। यसमा इभन प्यासेन्जरहरू पनि अलिकति नबुझ्ने हुनुभयो हो कि कै भन्ने लाग्यो। यसमा के कुरा क्लियर हो भने एप्स बुकिङबाट संसारमा कहीँ पनि मिटरमा चल्नुपर्छ भन्ने हुँदैन। एप्सबाट लिएका बुकिङहरू भनेको यो बुकिङ हो, रिजर्भ हो। रिजर्भमा कहीँ पनि तपाईँको सरकारले दिएको भाडामा फलाना ठाउँमा यहाँबाट पोखरा जाँदा बसले यति पैसा मात्रै लिन पाउने रिजर्भमा अथवा ट्याक्सीले यति मात्र रिजर्भमा लिन पाउने भन्ने त छैन नि त। It's like a short reserve, होइन? छोटोलाई पनि त रिजर्भ भन्नु पऱ्यो नि त, छोटो दूरीलाई। उसले के गरिदिएको ट्याक्सीले भने अहिले ट्याक्सीमाण्डु प्यासेन्जर एप्सको प्यासेन्जरले गरेको बुकिङलाई एउटा ड्राइभरले त्यो रिजर्भलाई डेस्टिनेसनसम्म पुर्याइदिएको, त्यो बानेश्वरदेखि एयरपोर्ट पनि हुनसक्छ, त्यो लङ हुनुपर्छ भन्ने जरुरी छैन।
हो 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 हो।
अब डेफिनेटली रिजर्भ भनिसकेपछि बुकिङ भनेपछि अलिकति फरक पर्छ चार्जमा। धेरैजनाले के भन्नुभयो भने मिटरमा जाँदाखेरि ठिक थियो अथवा how much नै पनि बेटर हो कि भन्ने खालको कुरा गर्नुभयो। त्यो राइडर्सहरूले कुरा नबुझ्नु भएको हो। आज पनि मिटरमा जानका लागि र how much तिरेर जानका लागि अथवा डबल पैसा तिरेर जानका लागि अनसेक्योर ट्राभल गर्नका लागि त अहिले पनि खुल्ला छ।
जहाँ जतिखेर ट्याक्सी चढ्दा पनि हुन्छ।
जहाँ जति बेला पनि बाटोमा निक्लेर ट्याक्सी खोज्नुहोस् न, होइन? हामीले प्रोभाइड गरेको सेवा के हो भने डोर टु डोर सेवा हो, बुझ्नुभयो है? डोर टु डोर र रोड टु रोड फरक कुराहरू हुन्। रोड टु रोड त अहिले पनि जाँदा भइगयो नि, होइन?
हो हो हो।
तर यदि तपाईँ घरमै ट्याक्सी चाहनुहुन्छ, घरबाटै तपाईँ ट्याक्सी चढेर जान चाहनुहुन्छ र घरमै पुग्न, डोर टु डोर पुग्न चाहनुहुन्छ भने त्यो सेवाका लागि तपाईँले तिरेको 10% 15% एक्स्ट्रा सर्टेन चार्ज होला, स्मल चार्ज हुन्छ, त्यत्रो धेरै भास्ट डिफ्रेन्ट पनि हुँदैन त्यसमा। त्यो रेटको बारेमा म पछि डिटेलमा भनिदिउँला, त्यो खासै ठुलो डिफ्रेन्ट हुँदैन, तर त्यो सबै राइडर्सकै लागि लगानी गरिरहेको हुन्छ।
म तपाईँलाई यहीँनिर जोडेँ, जसरी सर्वेमा जोडेँ मैले सुरुमा तपाईँहरूले यो लन्च गर्नुभन्दा अगाडि सर्वे गर्नुभयो भन्नुभयो होइन? यो सर्वेका क्रममा जसरी यो अहिलेको जुन ट्याक्सीको सबै ट्याक्सी चालकहरू एउटै भाँडोमा राख्न सकिन्न, तर पनि अहिलेको प्रवृत्ति देखिँदा जसरी एउटा ट्याक्सी तपाईँले युद्ध जित्नु जस्तै छ जसरी होइन, अब वाद विवाद बिना त कुनै ट्याक्सी जाँदै जाँदैनन् होइन।
हो, जाँदै जाँदैन।
त्यस्तो सर्वेको क्रममा चाहिँ के के भेट्टाउनु भयो जुन चाहिँ ट्याक्सी जसरी ट्याक्सीको सञ्चालक र ट्याक्सी व्यवसायीको चाहिँ विकृत पक्ष हुन्, के के भेट्टाउनु
होइन, यस्तो रहेछ। अब यसमा तपाईँको एक त उहाँहरूको मानसिकता नै त्यस्तो भइसकेछ कि धेरैजनाको त गभर्मेन्टले हामीलाई केही पनि गरेन, होइन?
हो हो
हामी 2000 कति सालदेखिको मिटर बोकेर हिँडिरहेछौँ, यो थोत्रो मिटर बोकेर हिँडिरहेछौँ, यसमा बढाइदिँदा पनि बढाइदिएन, अनि हामीले आउमस नभनेर के गर्ने, पेट्रोलको भाउ यहाँ पुगिसक्यो उहाँ पुगिसक्यो, उहाँहरूका धेरै कुराहरू त्यो बुझियो। अर्को समस्या देखियो, सिकाउने कसले,
हो हो
होइन? मानौ हामी प्रविधिसँग जोडेर हामीले यो गऱ्यौँ भने के गर्ने भने अब सिकाउने कसले त? अब उहाँहरूलाई मोबाइल चलाउन सिकाउनु पऱ्यो, होइन? त्यो टेक्नोलोजीमा कसरी अपडेट हुने त्यो कुराहरू सिकाउनु पऱ्यो, त्यो पनि देखियो। अब कति चाहिँ तपाईँको मैले यही सर्वेकै क्रममा हाम्रो एउटा सानो घटना छ, हामी तिनजना साथीहरू थियौँ, हामी तपाईँको धुम्बाराईको पिपल बोटबाट हामी दरबारमार्ग यतिकै यही सर्वेकै लागि एकछिन दरबारमार्ग जानुपर्ने छ भनेर चढ्यौँ। अनि बिचमा कुरा गर्दै गयौँ, कुरा गर्दै हामीले खास एप्सका लागि भनेनौँ, कतिको समस्या छ अनि एप्सहरू के के आउँदैछन् भन्ने सुनिरहेछौँ, आइरहेछन् पनि क्यारे, कस्तो छ के छ भनेर कुरा गर्दै गर्दाखेरि उहाँले सुरु नै गर्नुभयो, ए यो सब लाइक त्यो नेगेटिभबाटै सुरु गर्नुभयो। अनि अझै अगाडि गयौँ, कुरा बुझ्दै गयौँ, उहाँको सबै सुन्यौँ, होइन? मैले यत्रो लाख लगानी गरिरहेको हुन्छु, 30 लाख 40 लाख 32 लाख लगानी गरेर ट्याक्सी किनिरहेको हुन्छु, त्यसको तपाईँको कमिसन दिनुपर्ने रे, के गर्नुपर्ने रे, दुनियाँ कुरा सुनाउँदै जानुभयो।
हो हो
अनि उहाँले आफ्नो परिचय दिँदै गर्दाखेरि म सायद नेपालको ट्याक्सीभरिमा पहिलो पोलिटिकल साइन्समा मास्टर गरेको मान्छे मै होला भनेर पनि दिनुभयो उहाँले। होला होइन, उहाँले जसले ड्राइभ गरिरहनु भएको थियो, ट्याक्सी चलाइरहनु भएको थियो होइन, उहाँको कुरा गराइ हेर्दाखेरि पनि त्यही थियो, उहाँले त्यसरी नै दिइरहनु भएको थियो।
जो ड्राइभिङ गरिराख्नु भएको छ। हो, ड्राइभर। हो हो हो
अनि तपाईँको जय नेपाल हलनिर सायद पुगिसकेका थियौँ। त्यस पछाडि सर तपाईँको लेभलको मान्छेले त यसरी बुझ्नु भएको छ भने अरूको हालत के होला, तपाईँ त पोलिटिकल साइन्समा मास्टर्स गरेको छु भनिरहनु भएको छ, त्यसमाथि विदेश 3 वर्ष 4 वर्ष बसेर कमाएको पैसाले तपाईँले ट्याक्सी किनेको भन्दै हुनुहुन्छ, तपाईँ विदेशमा त्यत्रो प्रविधि बुझेर आएको मान्छेले तपाईँ नेपालमा सुरु हुन्न भन्नुको कारण के त?
हो हो हो
होइन सर, मैले कमाएको पैसाले मेरो कमाइबाट किन कमिसन दिने अर्कालाई, जसले लगानी नै गरिरहेको छैन। सर कमिसन तपाईँको कमाइबाट लिने होइन नि एप्सवालाले, न ट्याक्सीमाण्डुले लिने हो न अरूले लिने हो।
हो हो हो
ट्याक्सीमाण्डुले यदि कमिसन लिन्छ भने प्यासेन्जरसँग लिन्छ
हो हो
होला, थ्रो तपाईँ हुनुहुन्छ, भाया तपाईँ हुनुहुन्छ।
हो हो।
भाया यदि तपाईँ नहुने हो, बाई the way कसैले तपाईँको ई वालेट युज गरेर पेमेन्ट गर्छ अथवा कार्ड युज गरेर पेमेन्ट गर्छ भने तपाईँले 90% पाउनुहुन्छ, 10% कम्पनीले पाउने हो। मानौ 10, 15 अहिले जति चार्ज भइरहेछ
जति रिजर्भमा उठ्या छ त्यसको 10% 90% उसले पाउँछ, ट्याक्सी धनीले, ट्याक्सी ड्राइभरले पाउने भयो।
त्यो पनि म त्यो उसले 90% उसले ड्राइभरले पाउने हो होइन। त्यो पनि उसको आफ्नो रेगुलर ट्रिप त छँदैछ, उसको ट्रिपको त हामीले मागिरहेको छैनौँ। हामीले त उसले जस्तै अहिले रेसियोमा काठमाडौँमा एउटा ट्याक्सीले 3000 देखि 3500 रुपियाँ पर डे कमाउँछ होइन।
हो हो हो
त्यो 3500बाट हामीले मागेको होइन नि त, हामी तपाईँको कमाइलाई 3500बाट 7000 पुऱ्याउँछौँ हो।
हो हो
अनि त्यो एक्स्ट्रा 3500को मात्रै दिनुहोस् न भने हो, हामीले अपर्च्युनिटी पनि त क्रिएट गरिरहेछौँ नि होइन भनेर उहाँलाई सम्झाइसकेपछि लास्टमा अनि ल म पोजिटिभ भएँ, अब चाहिँ ठिक छ भनेर हुनुभयो।
हो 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 सहमत हुनुभयो।
अब यस्ता धेरै घटनाहरू घटे। गाह्रो चाहिँ गाह्रो छ सर, त्यति सहज चाहिँ होइन। सुरुबाटै गर्नु पऱ्यो कि उहाँहरूलाई त पहिला कन्भिन्स गराउनु पऱ्यो, प्रविधि बुझाउनु पऱ्यो।
हो हो हो।
तर अब त्यति जटिल त होइन, र पनि अहिले अब जस्तै अस्तिदेखि चाहिँ धेरैजना अहिले अफिसमै पनि आएर आफै ल यो एप्स हालिदिनु पऱ्यो, यो त ठिक पो रहेछ भन्ने तरिकाले पनि आइरहनु भएको छ होइन। ठिकै छ।
यो एप्सले काम चाहिँ कसरी गर्छ सर?
यसमा अब सबैभन्दा पहिले ड्राइभरले पनि त्यो डाउनलोड गर्नु पऱ्यो।
पहिला त डाउनलोड गर्नु पर्ला होइन?
ड्राइभरले सबैभन्दा पहिले ड्राइभरकोतिर जाउँ। ड्राइभर एप्स प्ले स्टोर र एप स्टोरमा ट्याक्सीमाण्डु ड्राइभर्स भनेर एउटा एप्लिकेसन छ, त्यो ड्राइभरको लागि मात्रै हो।
ड्राइभरको
धेरै प्यासेन्जरहरू झुकेर फेरि ट्याक्सीमाण्डु ड्राइभर डाउनलोड गरेर पनि देखिरहेको छु यो 2-4 दिनमा प्यासेन्जरहरूले यो एकदमै ट्याक्सीमाण्डु ड्राइभर लेखिएको छ भने त्यो ड्राइभरको लागि मात्रै हो।
ए भनेपछि यो चाहिँ ड्राइभरहरूको लागि विशेष।
त्यो एप्स डाउनलोड गरिसकेपछि त्यहाँ रजिस्ट्रेसन प्रोसेस हुन्छ। रजिस्ट्रेसन प्रोसेसमा तपाईँको मेनली फोन भेरिफिकेसन, ड्राइभरहरूको फोन नम्बर भेरिफाई हुन्छ ओटिपी कोडबाट। त्यस पछाडि ड्राइभरले आफ्ना सबै डकुमेन्टहरू त्यहाँ अपलोड गर्नु पऱ्यो, उसको प्रोफाइल पिक्चर्स, भ्यालिड लाइसेन्स अनि भ्यालिड रजिस्ट्रेसन डकुमेन्ट, हामी बिल बुक ब्लू बुक भनेर भन्छौँ, ब्लू बुक हाल्नु पऱ्यो।
हो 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 हो।
त्यस पछाडि कारको उसले चलाउने जुन गाडी छ ट्याक्सी, त्यसको इमेजहरू राख्नु पऱ्यो अनि नम्बर प्लेटको फोटोहरू, त्यो सबै डकुमेन्ट राखेर उसले सबमिट गरिसके पछाडि एडमिनले त्यो कुराहरू हाम्रो सिस्टममा बसेका साथीहरूले त्यसलाई भेरिफाई गर्नुहुन्छ। ओके, यसले दिएको डकुमेन्ट ठिक छ भने त्यसलाई बल्ल एप्रुभ गरिदिनुहुन्छ, अनि मात्रै त्यो हाम्रो प्यासेन्जर पिकअप गर्नका लागि योग्य भयो।
यो चाहिँ ड्राइभर एप, ड्राइभर एप।
ड्राइभरका लागि सबैभन्दा पहिले त ड्राइभर रेडी गर्नु पऱ्यो होइन।
हो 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 हो
अझ त्यो बिचमा हाम्रो साथीहरूले फोन गर्नुहुन्छ उहाँलाई, तपाईँले एप्स चलाउन आउँछ कि आउँदैन, आउँदैन भने प्लिज अफिस आउनुहोस्, हामी तपाईँलाई त्यो फ्रीमै ट्रेनिङ दिन्छौँ भनेर बोलाउनुहुन्छ। बोलाइसकेपछि अब उहाँलाई आउँछ भने आउँछ, आउँदैन भने चाहिँ कति आउनुहुन्छ अफिसमा उहाँलाई सिकेपछि सबैभन्दा पहिले त यसको जटिल पक्ष भनेकै ड्राइभर रेडी गर्नु हो क्या, ड्राइभरलाई प्रविधि मैत्री बनाउनु पऱ्यो। त्यो चाहिँ ड्राइभरको पाटोको कुरा भयो।
हो हो
अब यता प्यासेन्जरतिर त प्यासेन्जरलाई एकदमै सिम्पली छ हेर्नुहोस्। प्यासेन्जरले ट्याक्सीमाण्डु प्यासेन्जर भनेर एप स्टोर प्ले स्टोरमा एप्लिकेसन छ, त्यसलाई डाउनलोड गर्ने, आफ्नो नेम एड्रेस के के छ त्यहाँ मागेको कुराहरू र फोन नम्बर राखेर अनि सबमिट गरिदिएपछि भेरिफाइड हुन्छ। Then उहाँहरूले क्यास अन डेलिभरी लाइक हुन्छ नि, राइड गरिसकेपछि क्यास पे गर्छु भन्दा तुरुन्तै तपाईँको कहाँदेखि जस्तै त्यहाँ pickup location and drop location select गरे हुन्छ, पिकअप लोकेसन राख्ने, ड्रप लोकेसन राख्ने, रिक्वेस्ट गरिदिएपछि अब यहाँनिर चाहिँ एउटा पोइन्ट मैले जोडिहालेँ, उहाँले राइड रिक्वेस्ट गर्नुभन्दा अगाडि है, हुन त तपाईँले त्यो सोध्नुहुन्छ होला, तैपनि त्यहाँनिर हामीले अलरेडी तपाईँको फेयर इस्टिमेटेड फेयर यति लाग्छ है भनेर पहिले देखाइदिन्छौँ सर।
हो हो। ए शुल्क।
तपाईँलाई जस्तै यहाँदेखि मानौ यहाँदेखि तपाईँ ठमेल पुग्नु पऱ्यो भने ठमेल पुगुन्जेलसम्म तपाईँको इस्टिमेटेड किलोमिटर यति हो, राइट टाइम यति हो, जस्तै मिनेट यति मिनेट जति लाग्छ, अनि यो रुटबाट तपाईँ जानुहुन्छ, त्यो गर्दै गर्दा तपाईँको यति चाहिँ कस्ट लाग्छ है, तपाईँ ओके हुनुहुन्छ यो कस्टमा भनेर हामीले त्यहाँनिर पहिले देखाइदिन्छौँ।
हो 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 हो। भनेपछि त्यो चाहिँ कस्टमरको लागि, उपभोक्ता जो प्यासेन्जरको लागि।
देखाइदिन्छ उपभोक्ताका प्यासेन्जरका लागि।
हो हो हो।
अनि प्यासेन्जरले जब त्यो देखेर ओके म यसमा जान रेडी छु भनेर उहाँले जब रिक्वेस्ट राइड गर्नुहुन्छ अनि मात्रै नियरेस्ट 2 किलोमिटर्स एरियाभित्र, अहिले हामीले 2 किलोमिटर्स राखिरहेको छौँ, यसलाई अझै बिस्तारै हामी घटाउँछौँ। 2 किलोमिटर्सभित्र यदि कुनै पनि ड्राइभर अभाइलेबल छ जसले हाम्रो ट्याक्सीमाण्डुसँग रजिस्टर भएको छ भने अनि उसकोमा चाहिँ रिङ बज्छ, जसले जो फ्री छ जसले एक्सेप्ट गर्छ then he will go अनि पिकअप गरेर ड्रप गरिदिन्छ सर। सिस्टम यसरी चल्छ।
यो तपाईँहरूको यो जसरी यो सिस्टमको कुरा गर्नुभयो होइन, यो कार्यालय चाहिँ कहाँ छ खास?
कार्यालय हाम्रो अहिले चाबेलको गोपीकृष्ण पुल नजिकै त्यहाँ राजधानी पेट्रोल पम्प छ, त्यसको अपोजिटमा राखेका छौँ। त्यहाँ हाम्रो कल सेन्टर पनि छ 24 आवर्स सपोर्टको लागि होइन।
त्यहीँबाट अहिले।
बिचमा केही इमर्जेन्सी पऱ्यो भने हामीले सपोर्टको लागि त्यहाँ सपोर्ट सेन्टर पनि छ। र अरू अब ट्रेनिङ लिनु पऱ्यो ड्राइभरहरूले भने ट्रेनिङको लागि त्यहाँ ट्रेनिङ हल भनेर हामीले छुट्टै 2-3 जना इन्स्ट्रक्टरहरू पनि राखेका छौँ जसले ड्राइभरहरूलाई सिकाउनु पर्यो, प्यासेन्जरलाई सिकाउनु पर्दैन, ड्राइभरहरूका लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गरेका छौँ सर।
हो हो हो। भनेपछि यो सुरक्षित पनि भन्नुभएको छ होइन?
हाम्रो मेन ट्यागलाइन नै feel safe ride on time है।
हो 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 हो।
फिल सेफ यसको सबैभन्दा महत्त्वपूर्ण विषय हो होइन। जस्तै अहिले तपाईँ हाम्रो मात्रै ट्रेन नभएर कहीँ पनि कसैले पनि तपाईँ हामी जस्तो मान्छे त हामी गाडी चढ्दा बित्तिकै हामी ट्याक्सी ड्राइभरको डिटेल माग्छौँ र?
हो हो।
माग्दैनौँ, कहीँ पनि चलन छैन त्यो होइन।
लाग्दैन हो। छैन।
गाडी चढ्यो, ल जाउँ भन्यो, हिँडिहाल्यो, उसको ट्याक्सीमै छुट्या हुन्छ, चढ्यो गयो, उसको नाम नम्बर होइन, कति नम्बरको गाडी चढाएको थिएँ, उसको डिटेल के हो हामीलाई केही पनि थाहा हुँदैन होइन।
लाखौँ लाख रुपियाँ ट्याक्सीमै छुट्या हुन्छ। हो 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 हो
भोलि बाई the way केही दुर्घटना भइहाल्यो भने त सबै जिरो भयो।
हो।
यसले तपाईँको एप्स थ्रु राइड गर्दै गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका दुइटैका लागि फेरि होइन।
महत्त्वपूर्ण।
कति ठाउँमा कहिलेकाहीँ समाचारहरू आउँछ, हिजो अस्ति मैले कहाँ एउटा न्युज पनि हेरिरहेको थिएँ, कहाँ प्यासेन्जर सिटमा ड्राइभर मृत भेटिए टाइपको एउटा न्युज पनि मैले कहाँ देखिरहेको थिएँ। भनेको ड्राइभरहरूका लागि पनि त सुरक्षा चाहियो नि त। पछाडि बस्ने प्यासेन्जरको तपाईँको पहिला नाम नम्बर डिटेल भर्नुहोस् अनि मात्रै चढ्नुहोस् त भन्दैनन् ड्राइभरहरूले। त्यो नभन्दै गर्दा दुर्घटना भन्ने कुरा त कति बेला कहाँ के हुन्छ, कुन मनसायले बसिरहेको हुन्छ थाहा हुँदैन, बुझ्नुभयो।
भनेपछि यो एप सञ्चालनले गर्दाखेरि एकातिर त ड्राइभरको परिवार पनि सुरक्षित ढुक्क हुने अवस्था आयो होइन?
सबै सबै
किनकि रातिको समयमा चलाउनु पर्ने ट्याक्सीहरू त अझ जोखिम मोल्नुपर्ने अवस्था रहला, त्यो यात्रुलाई पनि अलि समस्या रहला होइन, नपाउने ट्याक्सी भनेर त्यो अवस्था रहँदा चाहिँ तपाईँहरूले यो विशेष त यो अहिले सुरक्षित भन्नुभयो जसरी नारा छ तपाईँहरूको होइन, यसले अझ रात्रिकालीन जो यात्रा गर्नुहुन्छ उहाँहरूलाई झन् थप सपोर्टेड हुन्छ है।
चलाउने ट्याक्सीहरूको लागि हो समस्या होला। हो एकदमै थर्ड सपोर्टेड हुन्छ। यसले चाहिँ तपाईँको सबै रेकर्डेड हुन्छ, कुन ड्राइभरले कुन प्यासेन्जरलाई कुन लोकेसनबाट पिकअप गर्यो, कहाँ लगेर ड्रप गर्यो, कसरी छोडिरहेछ, इभन उसको ड्राइभिङ पनि हाम्रोमा मोनिटरिङ भइरहेको हुन्छ, ऊ कुन रुटबाट गइरहेछ भन्नेसम्म पनि।
हो हो
उसले यदि रुट चेन्ज गर्दैछ भने प्यासेन्जरले तुरुन्तै रुट चेन्ज गरेर, जस्तै प्यासेन्जरको मोबाइलमा पनि देखाइरहेको हुन्छ नि त, हामीले त पहिल्यै रुट फिक्स गरिदिरहेको हुन्छौँ, त यहाँबाट ठमेल जानुपर्ने छ भने ठमेल यहाँबाट यसरी जा है भनेर हामीले पहिल्यै एउटा गुगल म्यापले दिएको रुट चेन्ज गरिदिरहेको हुन्छौँ।
हो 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 हो।
तर ड्राइभरले यहाँबाट ठमेल भनेर चढेको प्यासेन्जरलाई अब उल्टो बाटो यता अन्त्यतिर मोडिदियो भने चाहिँ त्यो के भइरहेछ, किन मोडिरहेछ त?
अन्तै मोडिदियो भने पनि हो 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 हो। भनेपछि त्यसको मोनिटरिङ तपाईँहरूले गर्नुहुन्छ त्यहाँबाट?
मोनिटरिङ हामीले गरिरहेको हुन्छौँ, तर अब त्यसका लागि चाहिँ कम्प्लेन हुनु पऱ्यो प्यासेन्जरले अथवा ड्राइभरले पनि, मलाई प्यासेन्जरले यो रुट चेन्ज गर्न लगाइरहेछ है, के गर्ने? त्यहाँ हामीसँग एप्समै सपोर्ट सेन्टर कन्ट्र्याक्ट भन्ने हुन्छ, तत्काल कुरा भइरहेको हुनसक्छ, चाहँदाखेरि तत्काल कुरा हुन्छ होइन।
हो हो, तत्काल कुरा गर्नु पऱ्यो। हो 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 हो।
र अर्कोतिर केही दुर्घटना भइहाल्यो अथवा केही सामान छुट्यो उर्यो भने पनि रेकर्डेड भयो नि त सबै कुराहरू होइन।
हो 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 हो। जसरी तपाईँले भन्नुभयो, जस्तै म अब यहाँबाट ठमेल जानुपर्ने हो होइन, दरबारबाट ठमेल अथवा ठमेलबाट महाराजगञ्ज जानुपर्ने हो होइन, तर म बिचैबाट अन्त ड्राइभर हुनुपर्ने भयो, अन्त जानुपर्ने भयो होइन, त्यसको लागि कस्ट कसरी देखाउनुहुन्छ तपाईँहरूले?
हो होइन, यसमा
सिस्टमवाइज गर्नुहुन्छ कि त्यो जति किलोमिटर यति जति किलोमिटर हुन्छ त्यही अनुसारको चाहिँ पे गर्नुपर्छ खास, के हो खास?
हो यसमा अब यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँलाई हामीले रनिङ किलोमिटर भनेर राखिदिरहेको छौँ। तपाईँ जानुपर्ने चाहिँ सिधै जुन रुट देखाएको छ त्यही रुट हो, तर बाई the way तपाईँले फेरि बिचमा 10 मिनट ब्रेक लिनु पऱ्यो अथवा 10 मिनट अर्को रुट भएर तपाईँ चेन्ज भएर जानु पऱ्यो भने तपाईँ जति किलोमिटर राइड गर्नुहुन्छ त्यो किलोमिटर राइड गरे अनुसारै तपाईँले पेमेन्ट गर्नुपर्छ।
हो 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 हो। मैले हो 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 हो। यो म अब काठमाडौँमा त्यतिको पनि जाम हुन्छ होइन, यो जाममा घन्टौँ पनि बस्नुपर्ने अवस्था रहन्छ नि होइन, यो हामीले भोगिरहेका छौँ।
रहन्छ, हो भोगिरहेछौँ।
यो जाममा चाहिँ कसरी तपाईँहरूले यो बिल चाहिँ कसरी हुन्छ, के छ खास?
हो यसमा अब हामीले सुरुमै देखाइदिने भनेको एस्टिमेटेड टाइम, एस्टिमेटेड फेयर हो होइन।
त्यसमा ठुलो डिफ्रेन्ट हुँदैन। तपाईँले भने जस्तो कहीँ गएर अब एक घन्टै जाममा पर्नु पऱ्यो भने चाहिँ डेफिनेटली डिफ्रेन्ट हुन्छ।
हो हो
यो प्यासेन्जरले पनि बुझ्नुपर्ने कुरा हो र ड्राइभरले त बुझि नै सकेका हुन्छन्, ड्राइभरलाई त्यो कुरा हामीले बुझाइसकेका हुन्छौँ।
हो हो।
त्यसमा हामीले मेन कुरा चाहिँ हामी टाइमिङ राखिदिरहेको हुन्छौँ। इस्टिमेटेड टाइमिङ यति है, 15 मिनट्स लाग्ने ठाउँमा यदि 30 मिनट्स लाग्ने भयो भने पर मिनट अहिलेका लागि चाहिँ हामीले 1 रुपिज राखिदिरहेको छौँ, राइट टाइम फेयर भनेर, बुझ्नुभयो है।
त्यो चाहिँ जाममा
जाममा पऱ्यो, केही भयो अथवा धेरै बेर रोकिनुपर्ने भयो, वेट गर्नुपर्ने भयो भने त्यो कुराले चाहिँ तपाईँको त्यो 1 रुपिज चाहिँ इन्क्रिज हुँदै जान्छ है भनेर हामी त्यसरी सेट गरिदिरहेको हुन्छौँ।
भनेपछि त्यो चाहिँ तपाईँहरूको अपरेटिङ सिस्टमबाटै त्यो इन्क्रिज हुँदै जान्छ।
त्यो अपडेट भयो, इन्क्रिज हुँदै जान्छ, त्यो चाहिँ प्यासेन्जरले पनि देखिरहेको हुन्छ, किनभने प्यासेन्जरलाई पनि फिल हुनु पऱ्यो नि त, मैले आधी घन्टासम्म रोकाइरहेको छु, जाममा परिरहेछ, बिचरा उसलाई पनि गाह्रो छ होइन।
हो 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 हो। यो चाहिँ पर मिनट हो?
पर मिनट एक राइट टाइम फेयर भनेर जोडिरहेको हुन्छ,
पर मिनट वान। हो हो। भनेपछि 1 रुपी चाहिँ त्यो इन्क्रिजिङ हुँदै जान्छ पर मिनट।
इन्क्रिज हुँदै जाने भयो। जस्तै इस्टिमेटेडमा चाहिँ रोकिएन, तर अब तपाईँको बिचमा तपाईँको धेरै बेर जाम पर्ने भयो भने इन्ड बिलिङ आउँदाखेरि चाहिँ तेरो टाइम 15 मिनट लाग्छ भनेको थियो, तर 25 मिनट लाग्यो, 10 रुपियाँ चाहिँ एक्स्ट्रा आयो है भनेर त्यहाँ चाहिँ राइट टाइम फेयर जोडिन्छ।
हो हो हो। यो हामीले चक्रपथभित्र मात्र हो कि यो चक्रपथ बाहिर पनि छ, के छ विस्तार चाहिँ कस्तो छ सर यो?
होइन सर, अब यस्तो छ, हामीले सुरु चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर सबैतिर भनेर गऱ्यौँ, सर्भिस चाहिँ सबैतिर छ, उपत्यकाभरि नै।
उपत्यकाभरि नै। हो
अहिलेलाई हिजो मात्रै एउटा जटिलता आयो, सर्भिस सुरु गरेको अस्तिदेखि हामीले एउटा गऱ्यौँ होइन, हिजो मात्रै एउटा केस के आयो भने एकजना प्यासेन्जर जहिले तपाईँको माछा पोखरीबाट ट्याक्सी चढेर 3 पिप्ले पुग्नु रहेछ, उता कलङ्की नुवाकोट जाने बाटो 3 पिप्ले जानुहुँदो रहेछ।
हो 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 हो। तिन पिप्ले भनेको उता नुवाकोट जाने बाटो। हो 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 हो।
उहाँ बिहान आउने, दिनभरि काम गर्ने, साँझ सामान लिएर जाने अथवा के गर्नुहुन्थ्यो, उहाँ एभ्री डे त्यो ट्याक्सीमै जाने आउने गर्नुहुँदो रहेछ।
ए हो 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 हो। ट्याक्सी हो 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 हो
उहाँले ट्याक्सीमाण्डुको नाम सुनेर ट्याक्सीमाण्डु एप्स डाउनलोड गर्नुभयो होइन, अनि ल होइन यसबाट चढेर जाँदाखेरि त सेफ पनि हुन्छ, राम्रो पनि हुन्छ, उहाँले के बुझ्नुभयो, एकजना लेडिजले फोन गर्नुभएको थियो।
हो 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 हो
अनि ट्याक्सी गयो, हाम्रो ट्याक्सी ट्याक्सीमाण्डुको ट्याक्सी ठ्याक्क पुग्यो। पुगिसके पछाडि मलाई कल गर्यो, अफिसमा कल आयो। कल आइसके पछाडि अरू बेला म 500मा जान्थेँ, अब यो पटक चाहिँ तपाईँको उसले 550 देखाएको छ, म 550 तिर्न रेडी छु होइन, किनभने सेफ पनि हुन्छ भनेपछि।
हो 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 हो।
तर ड्राइभरले चाहिँ के भनिदिनु भएछ भने, ड्राइभरले चाहिँ के भन्नु, उहाँको पनि समस्या हो फेरि, सर म 3 पुप्लेसम्म ल म 550मा छोडिदिन्छु, I'm okay,
फर्किनु पऱ्यो फेरि।
तर फर्किँदा त म
हो हो हो। खाली फर्किनु पऱ्यो।
खाली फर्किनु पऱ्यो होइन, के गर्ने भनेर 3 पिप्ले त त्यो त्यहाँबाट फेरि यता ट्याक्सीमा आउने प्यासेन्जर पाउला भन्ने त इभिनिङ टाइम भइसकेको थियो, त्यो त चान्सेस कम देखियो।
हो। किनकि प्यासेन्जर पाउने ठाउँ होइनन्, किनकि त्यहाँबाट तिन पिप्लेबाट यता आउँदाखेरि। हो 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 हो
अब के गर्ने त, अब यो फर्स्ट फर्स्ट सर्भिस छ, प्यासेन्जर पनि मिस गर्नु भएन, उहाँले विश्वास गरेर ट्याक्सीमाण्डु एप्स अर्डर गर्नुभएको छ, विश्वास गरिरहनु भएको छ अब पहिलोपटक।
हो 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 हो। टेस्ट हो, ट्याक्सीम्यानलाई विश्वास गरेका छन् पहिलोपटक।
अनि त्यस पछाडि मैले ट्याक्सी ड्राइभरलाई चाहिँ पर्सनल्ली के भनिदिएँ भने 550 उहाँले पे गर्नुहुन्छ, तपाईँको डिमान्ड 700 हो, 150 चाहिँ म तपाईँलाई अफिसबाट पे गरिदिउँला, तर उहाँ प्यासेन्जरलाई चाहिँ मिस नगर्नुहोस् है, प्यासेन्जरलाई छोडिदिनुहोस् भनेपछि उहाँ गएर छोडिदिनु भयो। भनेको बाहिर गर्दाखेरिका यी कम्प्लेक्सिटीहरू चाहिँ देखियो।
हो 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 हो।
अब यसलाई बिस्तारै हुन त एउटा टाइममा पुगिसके पछाडि प्यासेन्जरहरू सबैतिर हुन थालिसकेपछि यहाँबाट 3 पिप्ले पुग्दा उसले अर्को प्यासेन्जर पायो भने त उसलाई प्रब्लमको कुरै भएन। तर अब सुरु सुरुमा चाहिँ यस्ता कुराहरू चाहिँ आउँदा रहेछन् भन्ने चाहिँ हिजो मात्रै अनुभव गरिएको कुराहरू यो।
ठिक छ, बाँकी व्यवहारिक कुराहरूमा हामी एकैछिन ब्रेकपछि कुराकानी गर्नेछौँ।
हुन्छ,
दर्शकवृन्द, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। जसरी तपाईँले व्यवहारिक कुरा गर्नु सर, हामी व्यवहारिक कुरा जसरी अब चक्रपथ बाहिर जाँदाखेरि होइन, जाँदाखेरि जसरी उपभोक्ताले अथवा यात्रीले होइन त्यो चाहिँ तिर्नुपर्ने पैसाभन्दा बढी महँगो उठ्यो भन्नुभयो होइन, यो यस्तो कठिनाइका बिच चाहिँ अब चाहिँ तत्कालको लागि के छ तपाईँहरूको सोच? सबैतिर सेवा दिनुहुन्छ कि यो भ्यालीभित्र चाहिँ के?
होइन, सेवा हामीले सकेसम्म दिन्छौँ सर। हाम्रो प्रयास भनेको के हो भने सेवालाई चक्रपथभित्र मात्रै विकसित गरेर हामी विकसित भएको त्यो मानिँदैन होइन।
भनेपछि तपाईँको उद्देश्य त्यतिभित्र पनि सीमित होइन।
हाम्रो उद्देश्य चाहिँ हामीले भ्यालीभित्र भ्याली पुरै कभर गर्छौँ होइन। बरु अब यस पछाडि चाहिँ एउटा चाहिँ के गरिदिन सक्छौँ भने long tour certain kilometers like 10 to 15 kilometers अथवा 20-25 किलोमिटर्स, जस्तै तपाईँको भ्यालीभन्दा बाहिर त्यस्तो, जस्तै मैले अघिको घटना भने त्यस्तो घटनाहरू आउने अवस्थामा चाहिँ त्यसका लागि चाहिँ बरु अलिकति प्यासेन्जरहरूले अलिकति बढी तिर्नलाई गाह्रो छैन। इभिनिङ टाइममा यहाँबाट 3 पिपले पुग्दै हुनुहुन्छ भने उहाँलाई 200 रुपियाँ बढी तिर्नलाई गाह्रो हुँदैन होइन।
हो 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 हो।
बरु त्यसका लागि चाहिँ अब बिस्तारै एउटा प्याकेज बनाउने होइन, यहाँबाट त्यहाँको लागि जस्तै यहाँबाट नगरकोट जानु पऱ्यो, किलोमिटरमा जा भन्दा ड्राइभर नगइदिन सक्छ होइन।
तपाईँहरूले छुट्टै एउटा हो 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 हो
ट्याक्सी नपाउनुभन्दा पाउनु बेस्ट हो अहिलेको अप्सन भने होइन।
पाउनु बेस्ट हो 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 हो।
अनि त्यो पाइसके पछाडि बरु त्यसमा 100-200 रुपियाँ के गर्न सकिन्छ त? चालकलाई पनि, चालक पनि ह्याप्पी हुनु पऱ्यो। चालक मैत्री भएन भने त भोलि चालकै भइदिएन भने हामीसँग प्यासेन्जर मात्रै भएर त काम भएन होइन।
हो
फेरि अब यता चालक टन्न होला नि, प्यासेन्जर भइदिएन भने पनि काम भएन। यसलाई अब दुइटै कुरालाई एउटा समायोजन गरेर कसरी गर्ने भनेर हामीले छलफल गरिरहेछौँ हाम्रो टिमहरूसँग, कसरी मिलाउने, जस्तै नगरकोट, चन्द्रागिरी, दक्षिणकाली, धुलीखेल यस्ता स्पटहरूको लागि अथवा अलिकति टाढा जानुपर्ने अवस्था रह्यो भने कसरी रेट डिफाइन गर्ने, मिलाउने भन्ने कुरामा हामी वर्कआउट गरिरहेछौँ सर।
हो हो।
तर हामी सेवा र सुविधा रोक्दैनौँ सर।
त्यो चाहिँ के हो भने हो हो, किनकि अहिले अब भिजिट नेपाल 2020 पनि आउँदैछ होइन।
2020 आउँदैछ अब।
जस्तै पर्यटक कसैलाई ट्याक्सी चाहियो भने होइन, नगरकोट घुम्न जानु पऱ्यो, धुलीखेल घुम्न जानु पऱ्यो होइन। अब यो अहिलेको ट्याक्सीले 12,000 भनिदिएला होइन, किनकि अहिलेको त्यो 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 ट्रेन छ नि, जसरी तपाईँले भन्नुभयो माछापोखरीबाट एयरपोर्ट जानलाई 4,000 रुपियाँ भनेका छन् होइन।
हो, त्यो ट्रेन छ, एक्ज्याक्टली हो।
यो अवस्थामा आउँदाखेरि तपाईँहरूले अब तपाईँको विशेष त ट्याक्सीमाण्डु प्राइभेट लिमिटेडले होइन यो यी कुराहरूमा पनि ध्यान दिन्छन् के छ?
होइन, हामीले खास यो राइट टाइम मैले अघि भन्नुको कारण के थियो भने नेपाल प्रविधि मैत्री अथवा अरू कुनै अरू कारणहरूले राइट टाइम कति होला कति नहोला त्यो चाहिँ बिस्तारै गर्दै जाँदा देखिने हो। यो चाहिँ के भने नेपाल सरकारले मनाउँदै गरेको भिजिट नेपाल 2020 हो, सुरु हुन केही दिन मात्रै बाँकी छ र सरकारले पनि के भनिरहेछ भने नेपालमा एटलिस्ट 25 देखि 30 लाख पर्यटक भित्र आउने योजना छ होइन।
हो हो हो। अब सुरु हुन केही दिन बाँकी छ। हो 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 हो।
आफ्नो देशमा मोबाइल एप्सबाट बुकिङ गरेको 2 मिनटमा ट्याक्सी चढेर हिँडिरहेका पर्यटकहरू नेपाल आउँदै गर्दा पनि यदि त्यो सुविधा भेटे भने सबैभन्दा पहिलो लेभलमा नेपाल पनि केही डेभलप भइसकेछ है होइन, अथवा त्यो सेवा सुविधालाई हामीले नेपालमा पनि युज गर्न पायौँ है, गऱ्यौँ है नेपालमा पनि भन्ने खालको एउटा उनीहरूमा पोजिटिभ हुन्छ र त्यसलाई पोजिटिभ मान्छन् भन्ने कुरा हो, राम्रो म्यासेज जान्छ एउटा कुरा त।
पर्यटकहरू हो हो। भन्ने कुरा त्यो हो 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 हो। राम्रो मेसेज पनि जाने भयो। हो हो त्यो हो
अर्कोतिर तपाईँको के हो भने नेपाल आउने पर्यटकहरू 80 to 90% पर्यटक कुनै न कुनै दिन ट्याक्सी चढ्छ, नेपाल बसाइको पिरियडमा कुनै न कुनै दिन ऊ ट्याक्सी चढ्छ होइन।
हो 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 हो।
त्यो चढ्दै गर्दा ट्याक्सीलाई प्रविधि मैत्री, व्यावसायिक होइन, अझै नेपाल सरकारले त के गर्नु पर्थ्यो अहिले भने, हुन त यो पर्यटनका आफ्ना प्लानिङ होलान्, अब मलाई थाहा छैन, तर ट्याक्सी व्यवसायीहरूलाई मात्रै फोकस गरेर एउटा कुनै क्याम्पेन चलाइदिनु पर्थ्यो, सपोर्ट गर्नुहोस् है, किनभने टुरिस्ट त आउँदा बित्तिकै गएर पहिलोचोटि चढ्ने त ट्याक्सी हो नि त।
हो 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 हो।
एयरपोर्टबाट मानौँ यदि कोही होटल सोटलको गाडी लिन गइरहेको छैन भने इन्डिभिजुअल जो टुरिस्टहरू आउँछ उनीहरू त तपाईँ पहिलोचोटि त ट्याक्सी चढ्ने हो बाहिर निक्लेर।
हो हो हो। हो हो। ट्याक्सी चोक्ने हो हो हो।
ट्याक्सी चढ्दा बित्तिकै पहिलो ऐना त ट्याक्सी हो सर,
ट्याक्सीले ठग्यो भने के गर्ने?
त्यहीँ ठगिदियो भने
हो, एकदमै हो हो हो।
ठग्न सक्यो नि त, आउँदा बित्तिकै नेगेटिभ इम्प्याक्ट भयो नि त। हिजो मात्रैको मैले हामी सुरु भएको यो हिजो दोस्रो दिन हाम्रो झन्डै 100 ट्रिप भयो होला मोटामोटी, त्यसमा तपाईँको 10 to 15 trip चाहिँ खैरेहरूको थियो सर होइन।
हो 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 हो।
कति ड्राइभरहरू के भन्न आउनुभयो भने एप्स अन गरेको थिएँ भर्खर, अन गर्दा बित्तिकै घन्टी बज्यो अनि सुइँ गएको त ठमेलमा बोलाइरहेको थिएँ, म छोराफुटेतिर थिएँ, एप्स बज्यो, लोकेसनमा पुगेँ, त्यहाँ जाँदा खैरेलाई एयरपोर्ट जानुपर्ने रहेछ, एयरपोर्ट लगेर छोडिदिएँ सर। दङ्ग परेर उसले त मलाई त्यहाँ एयरपोर्ट जाँदा कति 400-500 कति उठाएको थियो, मलाई त हजारै छोडिदियो भनेर सुनाउन आइरहनु भएको थियो कि।
हो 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 हो। उसलाई एक्स्ट्रा पनि भयो।
भनेको उसले त्यो अहिले यहाँ बसुन्जेलसम्म के आजित भइसकेको थियो भने नि त्यो ट्याक्सीले जति माग्यो त्यति दिनुपर्छ भन्ने उसको डलरमा होइन, उसको कन्सेप्ट त्यस्तो भइसकेको थियो।
हो हो। दङ्ग भयो। हो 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 हो। अझ डलर डलरमा बार्गेनिङ हुन्छ। हो हो हो।
उसले त्यो एप्सबाट तपाईँको 400-500मा 300-400मा एयरपोर्टबाट ए सरी ठमेलबाट एयरपोर्ट छोडिदिएको त उसलाई त एकदम त्यो के के त्यो फ्रीमै पाए जस्तो लागेछ, अनि उसले एक्स्ट्रा आफै छोडिदिएर गयो भन्दै थियो भने अब हाम्रो मेन फोकस चाहिँ भिजिट नेपाल 2020लाई पनि हुँदैछ होइन।
हो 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 हो।
अब यसलाई व्यवस्थित कसरी गर्ने, त्यसभित्र सकेसम्म चढेको एप्सबाट गएको प्यासेन्जरहरूलाई प्रब्लम नपरोस्, चालकलाई पनि प्रब्लम नपरोस्, सबै कुराहरू म्यानेज भएर हामीले जे सोचिरहेको छौँ त्यही तरिकाले चलोस् भन्ने चाहना हो। अब यसमा हेरौँ सरकारले पनि यसमा के वर्कआउट गर्छ होला।
यो जसरी हामीले अब यही 2020को कुरा गरिरहँदा तपाईँकै एप्स ट्याक्सीमाण्डु चाहिँ होइन, अब होटलहरूमा कतिको मार्केटिङ गर्नुभएको छ? होटलहरू विशेष त किनकि तपाईँहरूको जस्तै अब खैरेहरू भनौँ न होइन, अब विदेशीहरू चाहिँ प्रायः होटलमै बस्छन्, जस्तै उदाहरणको लागि ठमेल लिउँ होइन, त्यहाँको होटलहरूलाई तपाईँहरूले त्यो अझ बुझाउन सक्दाखेरि, किनकि उनीहरूले पनि आफ्नो ट्याक्सी उसकै अब जस्तै पर्यटकैमा एउटा ट्याक्सीमाण्डु होइन एप डाउनलोड गर्न सके भए त होइन, सक्ने भए चाहिँ त्यो तपाईँहरूलाई थप अझ ऊ सुरक्षित हुने महसुस गर्न सक्छन्, त्यो के छ सर?
हाम्रो छ सर, यसमा हाम्रो अब प्याकेजभित्र हामीले त्यो कुरा राखेका छौँ, हाम्रो प्लानिङभित्र चाहिँ त्यो छ होइन।
हो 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 हो
तर हामीसँग एकदमै सर्ट टाइम, हुन त अब टाइम सर्ट हुँदैन छ, अझै हामी त्यो तपाईँको जनवरी फर्स्टभन्दा अगाडि नै गर्नुपर्छ भन्ने छैन, हामीसँग त्यो 2020को लागि टाइम छ।
हो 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 एकैपटक आउने पनि होइन त्यो।
त्यो हामीले एकैपटक आउने पनि होइन, त्यो त हाम्रो एक वर्ष चल्ने कुरा हो, त्यसका लागि हामीले प्लानिङ सबै राखेका छौँ।
हो
तर त्योभन्दा सबैभन्दा अहिले हाम्रो मेन फोकसिङ चाहिँ कसरी ट्याक्सी चालकलाई मोटिभेट गर्ने, कसरी उहाँलाई प्लिज सभ्य भइदिनुहोस् है, प्यासेन्जरसँग रुड नभइदिनुहोस्, प्यासेन्जरले उसले मिटरमा जति एप्समा जति देखाएको थियो त्यति मात्रै देखाउँछु, पे गर्छु म, अरू केही गर्नु भने तपाईँले ऊ प्यासेन्जरसँग एक रुपियाँ पनि बढी नमाग्नुहोस्, तपाईँलाई बरु प्रब्लम छ भने तपाईँ अफिसमा आउनुहोस्, एटलिस्ट
हो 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 बरु अहिले सुरुको तपाईँहरूले बरु अफिसले तपाईँहरूलाई हो हो
हामी बरु त्यसलाई के कम्पन्सेट गर्न सक्छौँ त्यो कुराहरूलाई हेरिदिन्छौँ। तर तपाईँ ट्याक्सी मान्डुको प्यासेन्जर बोक्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिले पोलाइट भइदिनुहोस्, गिभ रेस्पेक्ट, रेस्पेक्ट गर्न सिक्नुहोस्, के बिग्रिन्छ
हो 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 एकदमै हो।
होइन भन्ने कुराहरूदेखि लिएर प्रविधि मैत्री बनाउनु पर्यो। एकदमै गाह्रो छ सर, त्यति सजिलो त छैन परम्परागत शैलीमा चलेका ट्याक्सीहरूलाई।
जसरी तपाईँहरूले यो जसै परम्परागत शैलीमा जसरी एक किसिमको त्यो मान्छेमा अझ यात्रुहरूमा ट्याक्सीले ठग्छन् भन्ने परिरहेछ, ठगिरहेकै पनि छन्, तर यो जुन जुन निकायबाट यसरी अनुगमन हुनुपर्थ्यो त्यो हुन सकेको छैन होइन। तपाईँहरूले जसरी यो प्रविधि मैत्री सुरु गर्नुभएको छ होइन, यो त सरकारकै लागि पनि प्लस पोइन्ट हो नि होइन र?
सरकार, व्यवसायी, यात्रु सबैका लागि प्लस कुरा हो यसमा।
किनकि यो सरकारले डिजिटलमा जाने भनेको वर्षौँदेखि हो, तपाईँहरूसँग पनि त सहकार्य गर्न सक्छन् नि, किनकि यो जसरी यो अहिले विकृत देखिएका छन् ट्याक्सी होइन, यही अवस्थामा अथवा कुनै पनि नीतिगत रूपमा होइन तपाईँहरूसँग सहकार्य गरेर होइन सरकारले ती आफ्नो नीति बदल्न सक्छ, तपाईँहरूसँग रहेर सहकार्य गर्न त सक्छन् नि होइन?
हो सक्छ, सक्छ सरकारले, त्यो सक्छ। त्यसमा तपाईँको ल यसरी जाउँ, योसम्मको रेट राखौँ, यसरी जाउँ, प्यासेन्जरलाई यसरी सुविधा दिउँ, स्मार्ट जमाना हो तपाईँको।
हो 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 हो
यसमा के रहेन भने नि तपाईँको घरमै बसेर रिक्वेस्ट पठाइरहेको हुन्छ, त्यो रिक्वेस्ट तपाईँको नियरेस्ट फर्स्टलाई जान्छ सर, प्रायोरिटी उसलाई दिन्छ, जो नजिक छ उसलाई दिन्छ। तर उसले गरेन भने अर्कोलाई जान्छ, अर्कोले गरेन भने अर्को, राइडर्ससँग पनि अप्सन रह्यो कि होइन।
हो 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 हो
एउटाले मानेन भनेर एउटाले मानेन भनौँ, अर्को चोक गयो फेरि त्यसलाई रोको, अर्को चोक गयो फेरि त्यसलाई रोको, त्यो गरिराख्नै परेन कि। ऊ आनन्द एसी रुममा बसेर घरमा अथवा खाना खाँदै गर्दाखेरि कहीँ जानुपर्ने छ, अफिस जानुपर्ने छ, खाना खाँदैछ, त्यति ल ट्याक्सीमा बुक गर, त्यसले त्यो आए आउँछ, नभए अर्को आउँछ, अर्को आउँछ, वरिपरि कोही न कोही त छ
हामी ट्याक्सी चढ्ने भनेको समस्या पर्दा हो होइन, विशेष त कहिलेकाहीँ हामी बिरामी पर्दाखेरि हामी ट्याक्सी चढ्छौँ, अनि अथवा हामीसँग केही थोरै सामान रहँदा अथवा अलिकति धेरै प्यासेन्जर हुँदाखेरि हामी ट्याक्सी प्रयोग गर्छौँ होइन।
समस्या पर्दाखेरि। हो एक्ज्याक्टली चढ्छौँ। हो हो
यस्तो अवस्थामा तपाईँहरूको ट्याक्सीमाण्डु एपले चाहिँ थप सहयोग पुर्याउँछ।
एकदमै सहज पुऱ्याउँछ सर।
यो के छ सर, अहिले जसरी यो जब यसले एप सुरु गर्नुभएको छ होइन, यो टुटल पठाओ सञ्चालनमा छन् होइन, त्यो आफ्नै किसिमको होला मार्केट होइन, यो तपाईँहरूले त्यो एउटा च्यालेन्ज देख्नु भएको छ त्यो किसिमको?
यसमा यस्तो छ सर, हुन त सरलाई थाहा छ टुटल पठाओको पनि आफ्नै विवादहरू छन् होइन, अब त्यो भित्रका आफ्नै विवादहरू छन्।
हो हो, त्यो भित्रको हो।
टुटल पठाओको विवाद प्रविधिसँग जोडिएर हो जस्तो मलाई लाग्दैन, प्रविधिको विरोधी कोही पनि छ जस्तो मलाई लाग्दैन होइन। अब त्यसभित्र उहाँहरूले प्रयोग गर्नुभएका स्रोत र साधनहरूमा कहीँ कतै कसैको प्रब्लम देखिरहेछ, अब यो तपाईँले देखिरहेको हो, अदालत पुगिसकेका कुरालाई नीतिगत रूपमा कहीँ कतै समस्या होला, तर प्रविधिसँग उहाँहरूले ल्याएको जे गरिरहनु भएको छ त्यो प्रविधिसँग कसैको पनि समस्या हो जस्तो मलाई लाग्दैन, कसैको पनि समस्या छैन, प्रविधिसँग कसैको पनि समस्या हुनु हुँदैन।
नीतिगत रूपमा अलिकति समस्या देखियो जुन कि जस्तै अब हो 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 हो।
अब जहाँसम्म तपाईँले च्यालेन्जको कुरा गर्नुभयो, यदि च्यालेन्ज हुन्छ भनेर त्यो व्यवसायमा अर्को नआइदिने हो भने त सर मोनोपोली भइहाल्छ नि, मोनोपोली हुन्छ नि। त्यसो भए त उसले जे एउटा मात्रै हुने हो भने हरेक व्यवसायमा
एनसेल नआइदिए भए तपाईँको टेलिकमको सिम लिन 5 वर्ष लाग्थ्यो अथवा 1 वर्ष कुर्नु पर्थ्यो होइन, त्यो अवस्था थियो नि।
अनि त्यो जुनसुकै व्यवसाय हो पनि थियो, हो भएकै
यो भएकै कुरा हो नि। प्रविधिमा जस्तै हामी प्रविधिको कुरा गरिरहेको छौँ नि, यो कम्पिटिसन जसरी तपाईँले भन्नुभयो त्यो च्यालेन्ज छ, तर तपाईँहरू स्वीकार्न तयार छ, तपाईँहरूको आफ्नो आफ्नो व्यवसाय सञ्चालनमा छ।
आफ्नो पोलिसी छ, हाम्रो आफ्नो पोलिसिज हुन्छ, उहाँहरूको आफ्नो पोलिसिज हुन्छ।
हो हो हो
अनि यसले गर्दाखेरि त तपाईँको भोलि ड्राइभरलाई पनि फाइदा हुन्छ, राइडरलाई पनि फाइदा हुन्छ सर। कुनै दिन म के देख्दैछु भने नि, भेरी नियर फ्युचरमा तपाईँको अहिले मिटरमा जति पैसा उठ्छ नि, राइडरले त त्योभन्दा सस्तोमा पनि चढ्न पाउने अवस्था देखिरहेको छ।
हो हो
इन फ्युचर त्यो देखिरहेको छ कि एप्सहरूको कम्पिटिसन हुँदै गर्दाखेरि अफर त दिनु पऱ्यो, प्यासेन्जर त तान्नु पऱ्यो, चालक पनि तान्नु पऱ्यो।
हो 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 हो। फाइदा उपभोक्तालाई नै हो।
फाइदा यो आफ्टर अल घुमेर उपभोक्तालाई नै हो, चालकलाई पनि हो कि।
हो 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 हो
एप्स कम्पनीहरू आएर एप्स कम्पनीहरू खुल्नु त्यो नेगेटिभ कुरा हुँदै होइन, होइन। अहिले त्यो जुन मिटरमा तपाईँ जहाँ अहिले 40 रुपियाँ उठिरहेछ नि, पछि त्यो 20मा झर्छ होला एप्सबाट बुकिङ गर्दै गर्दा त। कम्पिटिसन त्यस्तो हुन्छ, प्यासेन्जर तान्नु परेको, प्यासेन्जरलाई सुविधा दिनु परिहाल्यो, कुनै न कुनै बहानामा त तपाईँको त्यो कम्पिटिसन हुनु राम्रो हो सर, नत्र तपाईँको मोनोपोली भइहाल्छ नि, एउटाले जे गरे पनि भइगयो नि त त्यसो भए त, होइन।
हो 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 हो।
त्यो च्यालेन्ज त ठिक छ।
यो मैले तपाईँ यो च्यालेन्जकैमा जोडिँदाखेरि होइन, जसरी हामीले यो टुटल र पठाओको विरोध गरिरह्यौँ होइन एक किसिमले होइन, यो चाहिँ यो अहिले प्रयोगकर्ता पनि बढाएको छ है, यसलाई चाहिँ तपाईँ मान्नुहुन्छ बढाएको छ, तर यो बढ्नुको कारण एउटै हो, नेपालमा यो के छ भने सार्वजनिक सवारी साधनको चढ्नै नसक्ने अवस्था छ, व्यवस्थित छैन, अनि एकातिर ट्याक्सीको मनोनयन हुँदाखेरि अहिले जसरी यो टुटल र पठाओमा आकर्षण व्यक्तिमा गयो बढिरहेछ नि होइन, तपाईँहरूले त के सुरु गर्नुभएको छ भने ट्याक्सीलाई शुद्धिकरण भन्दा हुन्छ होइन,
बढ होइन, एकदमै बढाएको छ। हो, छैन, बढ्यो। यसलाई सुधारेर हामी प्रविधि मैत्री बनाउँछौँ, हो, सिस्टममा बाँध्न खोज्दैछौँ, हो,
प्रविधिले सुधारिने हो, तपाईँहरूले एउटा सिस्टममा बाँध्न खोज्नु भएको छ नि जे भयो होइन, जसले गर्दाखेरि आम उपभोक्ता ठगिने अवस्था कम हुन्छ, सुरक्षित रहन्छ, जसले गर्दाखेरि तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुन्छ।
सुरक्षित हुन्छन्, भनेको टाइममा चढ्न पाउँछन्, भनेको टाइममा ट्याक्सी पाउँछन् पनि।
सुरुमा यो 2020को कुरा गऱ्यौँ होइन, तपाईँले भन्नुभयो सुरुमा यो नेपाल सरकारले नै एक किसिमको एउटा ट्याक्सी ड्राइभरहरूसँग एउटा कुनै प्याकेजमै होइन कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गर्दै गर्छ हुन्छ भन्ने भएको छ।
अन्तर्क्रिया कार्यक्रम गर्ने अथवा केही गर्नु पर्थ्यो।
यो के छ सर, तपाईँहरूले यो एप सञ्चालन गर्दाखेरि छुट्टै एउटा छुट्टै अन्तर्क्रिया गर्नुभयो, जसरी सुरुमा तपाईँहरूले फिल्डमा त जानुभयो होइन, ड्राइभरहरूसँग मात्र बसेर छुट्टै त्यस्तो अन्तर्क्रियाहरू गर्नुभयो के छ?
गऱ्यौँ सर हामीले अस्ति तपाईँको जस्तै हाम्रो यो एप्सलाई लन्च गरेको प्रेस मिट गर्नुभन्दा अगाडि त्यसको 2-3 घन्टा अगाडि चाहिँ हामीले ड्राइभर मिट भनेर राखेका थियौँ, बुझ्नु भएन।
हो हो ए ए ए हो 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 हो
अनि त्यस पछाडि मात्रै हामीले प्रेस मिट राखेका थियौँ। त्यो ड्राइभर मिटमा हामीले झन्डै 1000 ड्राइभरहरूलाई बोलाएको थियौँ। कति आउनुभयो त्यो एक्ज्याक्ट रेकर्ड त छैन, तर जे होस् धेरै ड्राइभरहरू आउनुभएको थियो। उहाँहरूसँग भएका समस्याहरू के के छन्, अब कसरी जाँदाखेरि हामी चाहिँ अझै व्यवस्थित भएर जान्छौँ। मेन कुरा त तपाईँको टाइममा उपलब्ध नहुनु सबैभन्दा ठुलो प्रब्लम छ।
हो हो हो
उपलब्ध भइहाले पनि जान नमानिदिने, त्यसमाथि तपाईँको अब यो how much जुन भइरहेछ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले यो नगर्नुहोस् अब होइन।
नमान्ने हो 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 हाउमत सिस्टमले गर्दाखेरि।
अब प्रविधिमा जोडिनै पर्छ। तपाईँ आज जोडिनु भयो भने भोलि जोडिनुपर्छ, भोलि जोडिँदै गर्दा तपाईँलाई ढिला हुनसक्छ होइन। जो आजभन्दा 4 दिन अगाडि हामीसँग जोडिनु भएको थियो उहाँले त अहिलेसम्म 20वटा ट्रिप गरिसक्नुभयो, अनि आज आएर जोडिँदै गरेकाले 20 ट्रिप त मिस गरिसक्नुभयो।
हो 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 हो
एटलिस्ट 20 ट्रिप गर्दै गर्दाको अनुभव मिस गर्नुभयो उहाँले होइन।
हो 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 हो
त्यसले गर्दा जोइन हुनुहोस्, प्रविधिमा जोइन हुँदाखेरिको आपत्ति केही पनि छैन, गोजीबाट पैसा तिर्नुपर्ने होइन।
हो हो।
उल्टो अहिले त जोइन हुँदा हामी उल्टो पैसा दिइरहेछौँ, उहाँहरूलाई बोनस हालिदिइरहेछौँ।
अहिले कसरी जसरी जोइन हुँदाखेरि जस्तै यी तपाईँले भन्नुभयो होइन, ड्राइभरहरू चाहिँ यो जोइन तपाईँको ट्याक्सीमाण्डुसँग यो हो के हुन्छ खास, के छ सहुलियतहरू दिनुभएको छ कि खास के छ?
एसोसिएट हुँदाखेरि त्यसमा तपाईँको होइन, अहिले तुरुन्तै त हामीले तपाईँको त्यही बोनस अथवा उहाँहरूको त्यो राइडिङ जुन चार्ज छ त्यो कुराहरूलाई चाहिँ हामीले मिना गरिदिइरहेछौँ। र स्पेसल्ली हामीले हिजोदेखि चाहिँ के सुरु गऱ्यौँ भने यो विक चाहिँ जस्तै हाम्रो ओपनिङ भएको यो फर्स्ट विक भएकोले गर्दाखेरि फर्स्ट विकलाई हामी नो कमिसन विक सेलिब्रेट गरिरहेछौँ।
हो हो हो
यो विकभरि चाहिँ हामीले जति ट्रिप गर्नुहुन्छ उहाँले, प्यासेन्जर हामी जति सक्दो धेरै प्रमोट गरिदिन्छौँ, जति ट्रिप गर्नुहुन्छ उहाँले अफिसलाई 1 रुपियाँ पनि दिनु परेन।
ए भनेपछि अहिले तपाईँहरूले जसरी यो सहजकर्ताको भूमिका निभाइरहनु भएको छ त्यसमा चाहिँ तपाईँहरूले कमिसन लिनुहुन्न?
नो कमिसन विक सेलिब्रेट गरिरहेछौँ। हामीलाई केही पनि चाहिएन, यो तपाईँहरू कमाउनुहोस् तर प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् भनेर नो कमिसन विक भनेर सेलिब्रेट गरिरहेछौँ।
हो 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 हो
त्यसले गर्दा पनि हाम्रो जस्तै अस्तिदेखि सुरु गऱ्यौँ, हिजो नै एकैचोटि एउटा ग्राफ राइज भएर धेरै ड्राइभरहरू अनलाइन भएर त्यो पिकअप गरिरहनु भएको छ।
हो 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 हो
उहाँहरूलाई नयाँ नयाँ अनुभव पनि भइरहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, अब त्यो गरिरहेछौँ।
हो हो हो।
हामी त्यही प्लानमा छौँ। यो विक हामी नो कमिसन विक सेलिब्रेट गर्छौँ। त्यस पछाडि ठ्याक्कै तपाईँको Christmas day, new year, new year त्यो एउटा ठ्याक्कै फेस्टिभ टाइम पनि हुन्छ, अनि त्यो टाइममा चाहिँ हामी फेरि राइडर प्रमोसनका लागि एउटा क्याम्पेन गर्दैछौँ। त्यति बेला फेरि हामी राइडर फोकस गरेर गर्छौँ। अब यो सबैलाई प्रविधिसँग एसोसिएट गराउनु पर्ने छ सबैभन्दा पहिला त।
भनेपछि तपाईँहरूले जसरी अहिले ड्राइभरको कुरा गऱ्यौँ होइन, हामीले यो ट्याक्सी चालक र जसरी सेवाग्राहीसँग होइन यो थप सुविधा जस्तै हेम हस्पिटलमा के के सुविधा भन्ने पनि तपाईँहरूले मैले सुनेको थिएँ, खास के के हो खास
ओके। अनि यसमा यस्तो छ, यसमा चाहिँ हामीले खास अब सबैभन्दा पहिलो कुरा त धेरै बिजनेस हाउसहरूले एसोसिएट भएर काम गर्न खोजिरहनु भएको छ कुनै न कुनै एङ्गलबाट ट्याक्सीमाण्डुसँग।
यो अहिले ट्याक्सीमाण्डुसँग?
जस्तै अब धेरै इन्सुरेन्स कम्पनीहरूले हामी ट्याक्सी चालकको इन्सुरेन्स गरिदिन्छौँ, गाडीको इन्सुरेन्स गरिदिन्छौँ, विशेष छुट दिइदिन्छौँ। अब हस्पिटलहरू आइरहनु भएको छ, हस्पिटलले उहाँहरूको स्वास्थ्यको लागि हामी उपचारमा तपाईँको खर्च कम गरिदिन्छौँ भनिरहनु भएको छ।
हो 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 चाहिँ ट्याक्सी चालकहरूलाई लागि हो हो हो
ट्याक्सी चालकहरूका लागि हो होइन, ट्याक्सी चालकहरूलाई अब दिनभरि घाममा धुवाँ धुलोमा गइरहनु भएको हुन्छ।
हो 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 हो
इभन अब एम्स हस्पिटलले त अस्ति त्यो कार्यक्रममै आएर पनि उहाँहरूले उद्घोष गरेर जानुभयो, अनि अरू अरू हस्पिटलहरूले पनि आइरहनु भएको छ। अब त्यसै गरी तपाईँको अब रेस्टुरेन्ट, होटल, टुरिस्ट प्लेस, अब हुन्छ नि सबैजनाले केही न केही प्रपोजल पठाइरहनु भएको छ। हामी तपाईँसँग एसोसिएट हुँदै गरेका ट्याक्सी ड्राइभर पनि एज अ इन्डाइरेक्ट हाम्रो के हो, स्टाफ हो।
हो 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 हो
इन्डाइरेक्टली उसले हाम्रो लागि काम गरिरहेछ भनेपछि ऊ हामीसँग एसोसिएट भइसके पछाडि त्यसलाई सुविधाहरू दिने। अब ई सेवाले तपाईँको राइडर्सहरूलाई फोकस गरिरहेछ होइन, ई सेवाबाट पेमेन्ट गर्दै गर्दाखेरि 5%, 5 to 10%सम्म क्यासब्याक दिने भनिरहेछ।
ए क्यासब्याक दिने।
मैले अघि तपाईँलाई राइडरलाई सस्तो पर्दैछ भने नि मिटरमा 5 to 10% cashback आउँदै गर्दा त तपाईँको 100 रुपियाँ मिटरमा उठ्थ्यो भने अब त 90 रुपियाँ तिर्दा पुग्ने भयो भने यो कम्पिटिसन बढ्दै जाँदाखेरि त कुनै दिन मिटरमा सोचेभन्दा अझै सस्तो पर्दै जान्छ राइडर्सलाई।
हो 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 हो।
यस्तो सेवा सुविधाको लागि धेरै कर्पोरेट हाउसहरू एसोसिएट हुन चाहिरहनु भएको छ अहिले। त्यो हामी बिस्तारै गर्दै जान्छौँ।
यो जसरी यो म यो ट्याक्सी चालकमा यो पेट्रोल हालिदिने व्यवस्था पनि छ भन्नुभएको छ, खास चाहिँ के हो?
त्यो चाहिँ अब यस्तो हो सर, मोटिभेसन हो है, प्रमोसनल क्याम्पेनिङ अन्तर्गत मोटिभेसन हो।
हो हो हो
हामीले अहिले मैले अघि नै भने नि सर, नेपालको सबैभन्दा बढी च्यालेन्जिङ भनेको ट्याक्सी चालकहरूलाई मोटिभेट गर्नु नै गाह्रो छ र मोटिभेट बिस्तारै हुँदै हुनुहुन्छ, फेरि नभएको होइन,
त्यो च्यालेन्जको रिस्क तपाईँहरूले लिनुभयो सुरुमा?
लिइरहेको छौँ। जस्तै ल हामी तपाईँले सबैभन्दा बढी ट्रिप गर्नुहोस्, ट्रिप पनि फेरि कहाँ गर्नुहोस् भने ट्रिप गरेर हामीलाई कमिसन दिनुहोस् होइन, नो कमिसन विकमा ट्रिप गर्नुहोस्, 1 रुपियाँ कमिसन पनि दिनु परेन।
हो हो
अझै त्यसमाथि पनि तपाईँले सबैभन्दा बढी ट्रिप गर्नुभयो भने extra surprise, extra gift hamper के दिनुपर्ने हो तपाईँलाई, पेट्रोल हालिदिनु पर्ने हो कि मोबाइल किनिदिनु पर्ने हो कि अथवा what ever उहाँलाई के कुराको आवश्यकता छ त्यो कुरालाई हेरेर हामी प्याकेज दिँदैछौँ भनेको के हो भने त्यो उहाँहरूलाई मोटिभेट गर्न खोजिरहेको र मोटिभेट हुन जरुरी छ।
हो हो हो।
जुन दिन तपाईँको सबै चालकहरू मोटिभेट भएर ट्याक्सी व्यवसायहरू मोटिभेट भएर तपाईँको प्रविधिमा जोइन हुनुहुन्छ नि, त्यो दिन पेसाप्रतिको सम्मान पनि बढ्दै जान्छ सर। जुन पेसालाई अहिले जसरी लिया छ होइन, त्योभन्दा हामीले धेरै चेन्ज महसुस गर्नेछौँ।
यो जसरी अब ट्याक्सीमाण्डुको तपाईँहरूको के छ, ट्याक्सीमा त्यस्तो चिन्ने त्यस्तो केही छ ट्याक्सीलाई?
हामीले बाहिरपट्टि स्टिकर चाहिँ लगाएका छौँ ट्याक्सीमाण्डु भनेर बाहिरभित्र होइन। अब त्यो चाहिँ तपाईँको जस्तै अर्डर गर्नुभयो सर जाँदै गर्दाखेरि ए यो चाहिँ ट्याक्सीमाण्डु हो हुन्छ।
हो, देखिनु पऱ्यो नि।
तर अब त्यसमा तपाईँको अलरेडी फेरि तपाईँलाई के पनि आइसकेको हुन्छ भने कुन राइडरले तपाईँको अलरेडी एप्समा अलरेडी उसको फोटो, गाडीको फोटो, गाडी नम्बर, उसको फोन नम्बर सबै डिटेल अलरेडी तपाईँकोमा आइसकेको हुन्छ मोबाइलमा।
एपमा आइसकेको हुन्छ। हो हो, गाडी नम्बर आउँछ। हो हो हो
त्यसले गर्दाखेरि तपाईँलाई कुन गाडी भन्ने कुरा तपाईँले मोबाइलमै हेरिसक्नुहुन्छ नि त। पहिले अर्डर एक्सेप्ट गर्दा तपाईँले राइड रिक्वेस्ट एक्सेप्ट गर्दा बित्तिकै तुरुन्तै आइहाल्छ कसले गर्यो भनेर, त्यही ट्याक्सी आउँछ।
भनेपछि त्यही ट्याक्सी आउँछ, त्यही ट्याक्सी आउँछ, किनकि अरू ट्याक्सी त आउने सम्भावना।
अर्को ट्याक्सी आएर तपाईँलाई भोलि मिसयुज गरिदिन सक्छ नि त होइन।
हो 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 हो, त्यस्तो अवस्था रहन्छ रहँदैन के छ सर?
त्यस्तो एकदमै कम छ होइन, अब त्यो एकदम रेयर केस हो।
हो हो, जस्तै वरिपरिमा जस्तै तपाईँको अरू पनि हुनसक्ला यो एप्स चलेर जो ड्राइभर जुन
अनि एउटा प्यासेन्जरलाई दुइटाले एकैचोटि रिक्वेस्ट गर्न एक्सेप्ट गर्न पाउँदैन, त्यो नपाएपछि अर्को आउने चान्सेस त रहेन होइन।
ए चान्स छैन होइन? हो।
र पनि अब तपाईँले त्यहीँ तपाईँको जस्तै त्यही ड्राइभर हो कि होइन भन्ने कुराहरूलाई चाहिँ तपाईँसँग अलरेडी फोटो हुन्छ, डिटेल हुन्छ नि त, त्यसले गर्दा तपाईँ कन्फर्म गर्न सक्नुभयो।
यो अहिले जसरी हामी यो एपको कुरा गरिरहेछौँ होइन, यो एपकै कुरा गरिरहँदाखेरि होइन, यो केही समय अघि यो सारथी भन्ने पनि ले पनि यो यस्तै यस्तै अवस्था हो कि कस्तो अवस्थामा सञ्चालन गरिरहेका थिए होइन। यो अहिले कता कता यो कता कता हरायो होइन, यो अवस्था यस्तो यस्तो पनि छ जसले ट्याक्सी व्यवसायहरूले सहयोग नगर्दाखेरि पनि यो अवस्था आयो भन्ने पनि थियो होइन। प्रविधिको प्रयोग गर्न खोजेका हुन् होइन, तर त्यति धेरै सफल हुन नसकेको अवस्था हो कि भन्ने पनि लागेको छ होइन। तपाईँहरूले यो जसरी यो आफ्नो सञ्चालन गर्दै हुनुहुन्छ रिस्क लिएर होइन, यी कुराहरूमा तपाईँहरूले यो अलिकति मनन गर्नुभएको छ कि के छैन सर?
हजुर, होइन, क्वेसन्स एकदमै तपाईँले सान्दर्भिक क्वेसन्स गर्नुभयो।
होइन, एकदमै सान्दर्भिक क्वेसन हो। च्यालेन्ज छ, एकदमै धेरै च्यालेन्ज छ।
हो,
कति कम्पनीहरू आएर हराइसक्न खोजेको अवस्था पनि छ।
हराइसक्यो भन्दा नि हो यो, किनकि लगभग
होइन, कति कम्पनीहरू अब होइन, कति टिकी नै रहनु, कति टिकी नै रहनु भएको छ, कोही हराउने अवस्थामा हुनुहुन्छ भने कोही अझै आउने अवस्थामा पनि हुनुहुन्छ होइन।
हराउने अवस्थामा छन्, कोही हराउने अवस्थामा। हो हो हो
मेन कुरा यहाँनिर के हो भने मेन पोइन्ट चाहिँ हामी किन आयौँ भन्ने कुरा सबैभन्दा पहिले क्लियर भिजन हुन जरुरी छ।
हो हो, एकदमै हो, जसले दीर्घकालीन सेवा दिन सकोस्।
हामी किन आयौँ त, हामी किन आयौँ त, हामी आउनुपर्ने जरुरी के हो त, हिजोको कम्पनीहरूले के, हिजो जसले एप्सहरू चलाए उनीहरूले के मिस्टेक गरेका थिए र हामीले त्यसलाई कसरी सुधारेर लान सक्छौँ भन्ने खालको एउटा कन्सेप्ट र प्लानबाटै आइरहेका छौँ होइन।
हो हो
अब अहिले पहिला जस्तै सरले सारथीको कुरा गर्नुभयो, सारथीको टाइममा 7-8 वर्ष अगाडि सुरु गर्नुभएको थियो, अहिले पनि छ, चलिरहेछ, राम्रै छ, सारथीको एकदमै राम्रै मानिन्छ। पहिला चाहिँ अब नेपालमा इन्टरनेटको पहुँच पनि त्यति सजिलो थिएन, त्यति बेला गाडी चलाउनेहरू अहिले तपाईँको, अहिले मैले अलिकति एउटा सर्वे हेरेको, नेपालमा नेपाल सरकारले जुन युवा स्वरोजगार चलायो अथवा विदेशबाट जति पनि पैसा कमाएर नेपाल आउनुभयो, त्यो दाजुभाइहरूले नेपालमा धेरैले ट्याक्सी किनेको देखिरहेको छु
हो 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 तपाईँको हो हो
होइन। भने के भने उहाँले त्यो बुझेर आउनुभयो नि त, बाहिर बुझेर आउनुभयो, उहाँ पनि गाडी नै चलाउनुहुन्थ्यो।
हो हो
अब कमाएको पैसाले अब के गर्ने त नेपालमा भने, ल ठिक छ यति लगानी गरौँ, ब्याङ्कबाट किस्तामा गाडी किनौँ भनेर टक्क उहाँहरूले गाडी चलाएर आनन्द हिँड्नु भएको छ। भनेको अहिले झन्डै 50% जति ड्राइभरहरू चालकहरू त तपाईँको
जो विदेशमा हो हो
विदेशमा बसेर आएर यहाँ त्यो गरिरहनु, गाडी चलाइरहनु भएको छ, ट्याक्सी व्यवसाय नै सुरु गरिरहनु भएको छ, त्यस्तो पनि देखियो।
ट्याक्सी व्यवसाय नै सुरु गर्नुभएको छ। हो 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 हो
त्यसले गर्दा अब त्यो बुझेकाहरू चाहिँ पहिलाको भन्दा तुलनामा अहिले धेरैजना बुझिसक्नु भएको छ। तर के हो भने उहाँहरूलाई जगाउन चाहिँ जरुरी छ, उहाँहरू निदाइरहनु भएको छ।
हो हो प्रविधि मैत्री बनाउन होइन।
प्रविधि मैत्री बनाउनलाई उहाँहरूलाई जगाउनु पर्ने हो। अब कति जगाउन सकिन्छ, यो जगाउनलाई त तपाईँहरू जस्तो मिडियाको साथ सबैजना लागेर, राइडर्सहरूको साथ, राइडर्सहरू भोलि बाटोमा गएर ट्याक्सी रोकिदिनै छोडे, सबै मोबाइलबाट मात्रै चल्दैन थाले, एप्स मात्रै युज गरिदिन थाले भने त त्यो निदाएका त आफै जाग्नुपर्छ नि। आफैसँग क्युमा बसेकोले 10 ट्रिप सिद्धाएर आइसक्यो, आफू चाहिँ बिहानदेखि बस्या बसेछु, अब जाग्नु पऱ्यो।
जसरी यो बुक गर्ने बेलामा होइन, म अब कुनै रेस्टुरेन्टमा बसेर खाइरहेका छौँ होइन, तर मलाई जानु छ 1 घन्टापछि भने चाहिँ त्यसरी बुक गर्न मिल्छ कि मिल्दैन?
एक्ज्याक्टली हामीले त्यो दुईवटा फिचर्स पनि एड गरेका छौँ। त्यसमा त्यो 1 घन्टा पछाडि मात्रै नभएर तपाईँले 5-7 दिन पछाडिका लागि पनि, जस्तै विदेशबाट आउँदै हुनुहुन्छ, एयरपोर्टबाट मलाई फलानु ठाउँ जानुपर्ने छ भनेर, अथवा कहीँबाट आउँदै गर्दा पनि राइड लेटर भन्ने फिचर राखेका छौँ हामीले।
ए
राइड लेटरमा चाहिँ तपाईँले सेड्युल दिएर बुक गर्नुहुन्छ त्यो एप्सबाटै। एउटा राइड now, एउटा राइड लेटर भन्ने दुईवटा अप्सन छ। राइड नाउले चाहिँ तुरुन्तै रिक्वेस्ट जाने भयो, राइड लेटरले चाहिँ तपाईँको त्यो डेटका लागि र त्यो टाइमका लागि रिक्वेस्ट क्युमा बस्छ।
ए
अनि जब त्यो आउनुभन्दा केही अगाडि त्यो चाहिँ तपाईँको अटोमेटिक त्यो मुभ हुन्छ र नियरेस्ट ड्राइभर तपाईँलाई गएर पिक गर्छ।
हो हो हो
एउटा अप्सन छ। अर्को अप्सन चाहिँ हामीले मेनुअल डिस्प्याचर युज गरिदिएर, ल सर पोखराबाट काठमाडौँ भोलि 10 बजे आउँदै हुनुहुन्छ, 10 बजेको तपाईँले पोखराबाट काठमाडौँ आउँदा बुक गर्नुभयो भने 10 बजेर 15 मिनटमा चाहिँ एयरपोर्टमा फलानु ड्राइभर गएर पिकअप गर्ने है भनेर उसलाई रिक्वेस्ट सेन्ड गरिदिएपछि उसले एक्सेप्ट गरेर सिधै त्यो नियरबाट तपाईँलाई पिकअप गरेर पनि लगिदिन्छ।
हो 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 हो।
त्यो दुईवटा फिचरहरू राखेका छौँ सर।
यो हामीले जसरी यो हामीले एपको कुरा गरिरह्यौँ, प्रविधिको मैत्री कुरा गरिरह्यौँ होइन, पछिल्लो पटक तपाईँको झन्डै झन्डै दैनिक रूपमै पनि यहाँ हामी जसरी यो सवारी दुर्घटना भइरहेका छन्, हिजो मात्र पनि सिन्धुपाल्चोकमा 15 जनाको ज्यान गयो होइन। यो यस्तो अवस्थामा हामीले जसरी एक्सिडेन्ट, जसरी दुर्घटना न्यूनीकरणका लागि हामीले प्रविधि मैत्री बन्न सक्दैनौँ, त्यस्तो के छ सर? त्यस्तो केही छ?
अब यसमा त अब तपाईँको प्रविधि मैत्री बनाएर यस्तो हो सर, यसमा मेन कुरा त अब दुर्घटना हुनुका दुईवटा कारण अब नेपाल सरकारले दिएको तथ्याङ्क अथवा जो रिसर्च गर्नेहरू छन् उनीहरूले दिएको तथ्याङ्क अनुसार दुईवटा कारण देखिरहेछ।
हो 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 हो
मेन चाहिँ एउटा रोडको स्ट्रक्चर, त्यो सुधार्ने सरकारले नै हो, अथवा सर हिजो पनि होइन रोडको स्ट्रक्चरै मिलिरहेको छैन, सुरुमा तपाईँको हचुवाको भरमा बाटो बनाइरहेछ होइन, मेन इन्जिनियरिङ छैन, प्लानिङ छैन, जता जता डोजर पुग्यो त्यतै त्यतै खनेर लगिया छ भन्ने छ, त्यो पनि सरकारले सुधार गर्नुपर्ने कुरा हो।
हो हो। हिजो पनि त्यही देखियो तपाईँको, हिजो रोडको स्ट्रक्चर यति धेरै दयनीय अवस्था रहेछ कि हेर्नुहोस्। हो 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 हो
अनि अर्को कुरा प्रविधि कहाँनिर चाहिँ युज गर्न सकिन्छ यहाँनिर भने टिकेटिङ सिस्टममा बसको सिट जति हो त्योभन्दा बढी प्यासेन्जर राख्न नपाउने।
हो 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 यात्रु चाप पनि हो, यात्रु चाप हो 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 हो
दुर्घटनाको दोस्रो कारण धेरैजसो ओभरलोड प्यासेन्जर, एक्ज्याक्टली हो, यात्रुचापको कुराहरू छ होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकियो प्रविधि युज गरेर।
हो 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 हो।
कुनै पनि बस छोटो दूरी होस् लामो दूरी होस्, सेन्ट्रलाइज मोनिटरिङ गरेर फलानु बसको टिकट यहाँदेखि यहाँसम्म यति मात्रै सिट बस्न पाउने, त्योभन्दा बढी ल कुनै प्यासेन्जर
तर हो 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 तपाईँ हो हो यसमा पनि गर्न सकिन्छ होला नि। जस्तै अब हिजो 6 किलोमा दुर्घटना भयो, त्यो गाडी 6 किलो जाँदैछ भन्ने कुरा त्यो ट्र्याकिङ गर्न सक्यो भए त्यसको तत्काल अथवा भइहाल्यो, दुर्घटना नहोस् होइन, हुनु हुँदैन, तर त्यो भइहाले पनि त्यो तत्काल उद्धार गर्ने अवस्था त आउँछ नि, होइन सर?
हो ट्र्याकिङ हो, यो गर्न सकियो, यो सकियो सर। जस्तै गाडी गइरहेको थियो रुटबाट, किनभने लाइफ टाइम मोनिटरिङ नेपाल सरकारले गर्दै गर्दा अथवा यातायात व्यवस्था मन्त्रालयसँग बजेट छ भने त काठमाडौँको बस पार्कबाट छुट्ने अथवा हरेक ठाउँबाट छुट्ने काठमाडौँको कहाँ कहाँ गाडी गइरहेछन् भनेर एउटा सेन्ट्रलाइज सर्भर सिस्टम बनाइदिएर कुन गाडी कहाँ पुगिरहेछ, त्यो गाडीमा केही प्रब्लम आइरहेछ कि छैन, यदि यात्रुमय अथवा सबै कुरालाई सरकारले पोजिटिभली व्यवस्थापन गर्ने हो र प्रविधि मैत्री बनाउने हो भने त मोनिटरिङ गर्न गाह्रो छैन।
हो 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 हो
सरले भने जस्तो ल त्यो गाडी तपाईँको त्यहाँसम्म पुगिरहेको थियो, त्यहाँबाट उता त्यो गाडी देखिएन किन, अथवा रोडमै देखिरहेको हुन्छ सर।
हो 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 देखिनँ, हो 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 हो
ट्र्याकिङ सिस्टम सरलाई कुनै बेला हाम्रो सिस्टम देखाइदिउँला, ट्याक्सी तपाईँको बाटोबाटै हिँडेर यहाँनिर पुगिसक्यो तर यहाँबाट उता गाडी देखिएन किन, अथवा बाटो मिस गरेर भिडतिर देखिरहेछ, रोड मिस गरिरहेछ भने त्यो सिस्टम डेभलप गर्न नसकिने होइन र भेरी सिम्पल सिस्टम।
हो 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 बाटो मिस गरेर, हो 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 रोड मिस गरेँ, हो हो हो।
यसको लागि त्यत्रो धेरै अरबौँ रुपियाँ खर्च गर्नुपर्ने पनि होइन। अब सरकारले पोलिसी एउटा ल्याएर ल है सार्वजनिक यातायातका सवारी साधनहरूलाई सबैलाई सेन्ट्रलाइज मोनिटरिङ सिस्टम गरौँ, सेन्टरमा 5-7 जनालाई राखेर र तपाईँको मोनिटर मात्रै गर्ने कुरा हो होइन।
किन टिकट काटिराख्नु पऱ्यो सर, होइन र भने?
होइन, सेन्ट्रलाइज टिकेटिङ सिस्टम बनाइदिउँ, ओभरलोड टिकेटिङ हटाइदिउँ, कुन बसमा कति कतिवटा सिट खाली छ भन्ने कुराहरू यहाँबाट देखिँदै जाओस् होइन।
हो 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 हो
जस्तै एकजना उसले तपाईँको मानौँ काउन्टरबाट टिकट काट्दै गर्दा अथवा एउटा तपाईँको के गाडीको ड्राइभर कन्डक्टरले टिकट काट्दै गर्दाखेरि उसले टिकट यति सेल गर्यो, उसको सिटमा यति खाली छ, त्यो एउटा व्यवसायहरूलाई पनि सपोर्ट हुने कुरा हो होइन, व्यवस्थित भयो
हो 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 हो। यसले तपाईँले भने जस्तै यो दुर्घटना न्यूनीकरणमा गर्न सकिने, तत्कालै गर्न सकिने कुराहरू हुन् नि सर यो, किनकि हामी सडक खन्नलाई अथवा सडक विस्तार गर्नलाई अर्बौँ करोडौँ रुपियाँ खर्च गरिरहेका छौँ, हामी प्रविधि मैत्री किन बनाउन सक्ने नसक्ने?
गर्न सकिने कुरा हो सर। यसमा त्यत्रो धेरै हो। प्रविधि मैत्री बनाउँदै गर्दाखेरि एटलिस्ट तपाईँले भने जस्तो इमर्जेन्सी मोनिटरिङ र इमर्जेन्सी रेस्क्यु गर्न सकियो, बाई the way केही भइहाल्यो भने
हो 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 हो। नजिकैको अब कोही हुनसक्छ, पुलिस चौकी हुनसक्छ अथवा उद्धार कार्य, होइन?
पुलिस चौकी हुनसक्छ सेन्ट्रल उसबाट।
हो हो
जस्तै नेपालमा तपाईँको कस्तो छ भने अब रोडमा रोड सेफ्टी अथवा रोडमा हिँड्नेहरूलाई त्यत्रो धेरै प्रायोरिटी दिएर सरकारले पोलिसी ल्याए जस्तो अब म पर्सनल्ली लाग्दैन, I don't know ल्याएको होला, त्यो नदेखिएको पनि हुनसक्छ होइन।
हो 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 हो
तर बाटोमा हिँड्ने गाडीहरू जस्तै तपाईँको त्यही हिजो जहाँ त्यहाँ जे घटना घट्यो त्यही घटना कुनै हेलिकप्टर अथवा प्लेनमा भइदिएको भए यो फेरि कत्रो नेसनल इस्युज बन्थ्यो, त्यहाँ छानबिन समिति गठन हुन्थ्यो, के हुन्थ्यो, दुनियाँ कुराहरू हुन्थ्यो।
हो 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 एकदमै हो हो। ज्यान गएको छ नि, 15 जनाको ज्यान, ज्यान त ज्यान हो नि सर, होइन? हो हो हो
तर बसमा हिजो भयो, त्योभन्दा अगाडि अर्को भइरहेछ, झन्डै एभ्री अल्टरनेट डेमा एउटा न एउटा एक्सिडेन्ट भएको छ सर,
हो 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 हो। 15जना 20जनाको चाहिँ अनाहकमा ज्यान गएको, अनाहक भन्छु म यसमा।
ज्यान गइरहेछ, ज्यान गइरहेछ हो। अब कतिपय त तपाईँको त्यहाँ तुरुन्तै अन the spot rescue हुँदै गर्दाखेरि धेरैजना त बाँच्न सक्ने चान्सेस पनि हुन्छ होइन।
हो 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 हो।
प्रविधि मैत्री बनाउन चाहिँ अब नेपाल सरकारले पनि पहल गर्दाखेरि नहुने चाहिँ होइन सर, एकदमै सम्भव छ
भनेपछि यो प्रविधि मैत्री बनाउन तपाईँहरू सरकारको स्तरबाट चाहियो भने तपाईँहरूले दिन सक्नुहुन्छ नि यो त।
होइन। सरकारले हामी कन्सल्ट दिन तयार छौँ सर, सरकारले चाह्यो भने विदेशबाट कन्सल्टेन्ट ल्याएर पनि गर्न सक्छ, तर हामीसँगै प्राइमेरी लेभलको छलफल गरेर यातायात व्यवस्था विभागलाई अथवा व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ अथवा यसलाई मोनिटरिङ सिस्टम कसरी गर्ने, कहाँ के भइरहेछ भन्ने कुराहरू, सेफ्टीका कुराहरू, अब यसलाई चाहिँ त्यो गर्न नसकिने छैन सर।
हो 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 हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिएर बोलाउनु भयो र आफ्ना दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ लगायत बी प्लस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा नमस्कार।
धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष त पछिल्लो समय यात्रुहरूको सहजताका लागि विभिन्न एपहरू सञ्चालनमा आएका छन् र जसमध्ये हालै मात्र ट्याक्सीमाण्डु एप सञ्चालनमा आएका छन् र ट्याक्सीमाण्डु एपका आज ट्याक्सीमाण्डु एपका प्रबन्ध निर्देशक अर्जुन केसीसँग हामी यसै एपका विषयमा छलफल र बहस गऱ्यौँ। हवस् त, बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।